एमालेको सरकारमा मूल्यवृद्धि आन्दोलन गर्नु परेको थियो,
त्यसो भए एमालेको सरकार हुँदा कहिले पनि मूल्य वृद्धि भएन।
सर, एमालेको सरकार हुँदाखेरि उहाँहरू टोकनमा चल्नेलाई मूल्यको कुरो थाहा छैन।
विरोधी भएन।
1 केजी टमाटरको मूल्य सोध्नुहोस् न उहाँलाई।
102 रुपियाँ मूल्य वृद्धि कहाँ पुग्यो आज?
आकाश हेर्नुहोस् त, तपाईँहरू टोकनमा चल्नेलाई तपाईँले
हामीले
उहाँहरूलाई मूल्यको कुरा गर्ने
थाहा पाउनु भएन भने।
उहाँहरूले जे गर्नुहुन्छ क्या, मैले भने नि उहाँहरूले जे गर्नु त्यही विषय बोलिरहनु भएको छ क्या।
नेपाली जनताको ढाड सिकाउनलाई सिंह पार्टीले कार्यकर्ता समेत असुल्छ।
यो सबै पक्ष उहाँ आफ्नैको लागि गरिरहनु भएको छ क्या।
गुन्डा नायकले जसरी पार्टीको कार्यकर्तालाई त यिनीहरूले
जसले आफूलाई, जो आफू चोर हुन्छ उसले अरूलाई चोर भन्ने हो नि त, जो आफूले गर्छ त्यही कुरा उहाँले अरूलाई भनिरहनु भएको छ क्या।
हामीलाई थाहा छ।
एउटा मात्रै नेता कार्यकर्ता पुष्टि गर्नुहोस्, एउटा 1 लिटरको पनि लिएको।
नमस्कार दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हेमराज भट्ट। दर्शकबिन, हिजो मात्रै नेपाल आयल निगमले गैराती 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थ सँगसँगै हरेक नागरिकको घर घरमा भान्सामा बालिने ग्यास चुलोमा अत्याधिक रूपमा मूल्य वृद्धि गरेपछि त्यसको व्यापक रूपमा आलोचना भइरहेको छ। यति बेला त्यसको चर्चा आलोचना भइरहेको छ र त्यो चर्चा आलोचनासँगै यति बेला सरकारले उक्त निर्णयबाट फिर्ता हुने निर्णय गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठक बसेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयल निगमलाई निर्देशन दिएर तत्काल यो मूल्य वृद्धि जुन हिजो नेपाल आयल निगमले गरेको थियो, स्वचालित मूल्य प्रणाली अनुसार हामीले मूल्य वृद्धि गरेका हौँ भनेर नेपाल आयल निगमले विज्ञप्ति मार्फत भनिरहँदा सरकारले भने पुरानै मूल्यलाई कायम गर्नका लागि भनेर निर्देशन दिइसक्नु भएको छ। र यसरी एकाएक मूल्य वृद्धि हुन्छ र सरकारलाई त्यसबारे जानकारी नै हुँदैन र सरकारले पछि व्यापक रूपमा आलोचना खेपिसकेपछि त्यो आलोचना धान्नै नसकेपछि त्यो मूल्य वृद्धि फिर्ता लिन्छ। र यो चाडबाडको समय आर्थिक मन्दीका कारणले, आर्थिक मन्दीले गर्दा महँगीका कारणले रन्थनिएका नेपाली नागरिकहरूलाई एकाएक चाडपर्वको यो मुखमा जसरी मूल्य वृद्धि भयो, अहिले हरेक प्रकार यो त पेट्रोलियम पदार्थको कुरा मात्रै हो। आज सरकारले यसमा फिर्ता लिएर एउटा नयाँ काम गरे पनि अन्य विभिन्न खालका हिजो अस्ति चिनीको अभाव हेर्नुहोस्, चिनीमा महँगी हेर्नुहोस्, कालो बजारी हेर्नुहोस्, बिचौलियाको भिगभिगी हेर्नुहोस्, अहिले यो देशमा यही प्रकारका गतिविधि भइरहँदाखेरि सरकारको ध्यान त्यसतर्फ पनि किन जान सकिरहेको छैन भन्ने प्रश्न पेचिलो बन्न थालेको छ। यद्यपि अहिले बढिएको यो मूल्यलाई सरकारले फिर्ता गरे पनि यसअघि 15 दिन अघि पनि मूल्य वृद्धि व्यापक रूपमा गरिएको थियो। हिजो 1600मा पाइने ग्यास 1800 पुगाइएको थियो र अहिले एकाएक 2100 पुगिरहँदाखेरि यद्यपि त्यसलाई भने अहिले सरकारले फिर्ता लिएको छ र यो मूल्य वृद्धि व्यापक रूपमा भइरहँदा सरकारको अनुगमन नियन्त्रण किन हुन सकिरहेको छैन? चाडपर्वका बेला पनि बजारमा केही देखावटी रूपमा अनुगमन भए पनि कालो बजारी महँगीलाई भने यसलाई चाहिँ सरकारले अनुगमन गर्न सकिरहेको छैन। यसमा प्रश्न उठ्न थालेका छन्। अब यो सरकारका गतिविधि र अहिलेको यो चाडपर्वको मुखमा जसरी मूल्य वृद्धिहरू भइरहेका छन्, यसको नियन्त्रण अनुगमनका लागि के गर्नुपर्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिलेको यो कालोबजारी र बिचौलियाको बिगबिगीको समस्या जुन छ, यसको नियन्त्रण समाधानका लागि के गर्नुपर्छ? विद्यार्थी नेताहरू विशेष गरी हिजो 1 रुपियाँ पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा सडकमा आएर सरकारलाई दबाब दिने विद्यार्थी सङ्गठनको भूमिका महत्त्वपूर्ण रहेको छ, विद्यार्थी नेताहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। तर अहिले भने उहाँहरू पनि किन मौन बसिरहनु भएको छ त? हामी यही विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग दुईजना विद्यार्थी युवा नेता हामीसँग हुनुहुन्छ। यति बेला नेपाल विद्यार्थी सङ्घ अन्तर्गत रहेको नेपाल विद्यार्थी सङ्घ प्राविधिक सङ्घ परिषदका अध्यक्ष राजेन्द्र चटोत हामीसँग हुनुहुन्छ भने यसै गरी अनेरा सोभियोका सङ्गठन विभागका प्रमुख स्थायी कमिटी सदस्य आकाश घरती हामीसँग हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना? आकाशजी, म यहीँबाट सुरुवात गर्न चाहन्छु। अब सरकारले भनौँ अहिले मूल्यवृद्धि जुन हिजो नेपाल आयल निगमले बढाएको थियो, पेट्रोलियम पदार्थ लगायत खाना पकाउने ग्यासको मूल्य वृद्धि गरिएको थियो, व्यापक रूपमा आलोचना भयो, विरोध भयो र सरकारले अहिले फिर्ता लिएको छ। यसलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
नेपाली जनताका ढाड सिक्ने गरी जुन खालको सरकारले मूल्यवृद्धि गरेको छ, यो ग्यासको मात्र किन नहोस्, पेट्रोलियम पदार्थ किन नहोस्, सबै खाले मूल्यवृद्धिका विरुद्ध अनेरा सभ्यु पहिले सधैँ आन्दोलन गरिरहेको छ। अनेरा सभ्युको देशव्यापी रूपमा आन्दोलन भएका कारण सरकार आज यो मूल्यवृद्धि फिर्ता लिन तयार भएको छ। हामीले यो आन्दोलन हिजैदेखि जारी रहेका छौँ। अनेरा सभ्युले देश सबै जिल्ला अनेरा सभ्यु मात्र कमिटीले आन्दोलन गरे बापत सरकार घुँडा टेक्न बाध्य भएको छ।
ए तपाईँहरूको आन्दोलनले, तपाईँहरूको दबाबले सरकार
अनेरा सभ्युको आन्दोलनका बावजुद यो निर्णय फिर्ता लिने सरकारले निर्णय गरेको छ। नेपाल आयल निगमले स्वचालित मूल्यको नाममा 3 वर्षमा 1 अर्ब 89 करोड उसले नाफा गरेको छ। यता नेपाली जनताहरू नेपालमा बाँच्न सक्ने अवस्था नभएर काठमाडौँ विभिन्न सहरका देख्नु भएको सबै सतरहरू बन्द भएका छन्, एयरपोर्टमा भिडभाड बढेको छ। नेपाली जनतालाई नेपालमा बसेर गरी खान सक्ने अवस्थासम्म यो सरकारले दिएको छैन। पछिल्लो चरणमा जुन गठबन्धन बनेको छ यो सरकारका कारण,
गठबन्धनको सरकार, पावरफुल सरकार,
यही सरकारका कारण अहिले पछिल्लो चरणमा आत्महत्याको देखि विभिन्न जनता वितृष्णा आएको छ। जनतामा केही गरौँ भन्ने भावना नै पछिल्लो चरण जनतामा आएको छैन। यो सरकारका कारण आज चाडबाड, नेपालीहरूको महान चाड दसैँ तिहार जस्ता पर्वहरू छत आइरहेका छन्, तर पनि यो सरकारले, यो सरकारको मिलेमतमा यी सबै विषयका मूल्यवृद्धि भइरहेका छन्। यसमा सरकारको कुनै न कुनै भूमिका छ।
सरकारको मिलेमतो छ, सरकारको संलग्नता छ।
सरकारको मिलेमत्व नभई सरकारलाई जानकारी नदिई यो मूल्यवृद्धि जो बढाइयो भनेको छ यो सरासर गलत छ। एउटा सरकारलाई नसोधिकन यो मूल्यवृद्धि हुने कुरा हुनै सक्दैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँले चाहिँ थाहै छैन हामीलाई यो कसरी बढ्यो भनेर।
हजुर, यो उहाँले नेपाली जनतालाई भरम छर्नका निम्ति भन्नुभएको छ। अनुराग सिबिउ लगायत नेपाली जनताको व्यापक विरोधका कारण यो मूल्यवृद्धि उहाँ फिर्ता लिन तयार हुनुभएको छ। यो उहाँले भन्नुभएको कुरा यो लाजमर्दो कुरा हो। नेपालको एउटा प्रधानमन्त्री जसले प्रमुखले एउटा मूल्यवृद्धिको विषयमा मलाई थाहा छैन भन्ने कुरो यो लज्जास्पद विषयको कुरो हो।
नेपालको कार्यकारी प्रमुख,
त्यसैले अनुराग सेबीको आन्दोलन जारी नै छ। आज साँझ पनि आन्दोलन हुन्छ। हामीले अहिलेसम्म सबै खालको जुन खालको मूल्यवृद्धि भएको छ सबै मूल्यवृद्धि फिर्ता लिनुपर्छ। नेपाली जनताको ढाड सेक्ने गरी सबै खालको यो चाडपर्वको बेलामा विभिन्न हामी आन्दोलन जारी नै छ।
फेरि तपाईँहरूले आन्दोलन अझै गर्ने हुन्छ, जारी राख्नुहुन्छ किन भन्नुहोस् त?
हामीले
अब मूल्य वृद्धि फिर्ता भइसक्यो सरकारले।
यो आन्दोलन अस्ति भर्खर भएको छ। सरकारले क्रमबद्ध रूपमा सधैँ योजनाबद्ध रूपमा जसरी मूल्यवृद्धि बधाई गरिरहेको छ, जसरी चाहिँ दलाल तस्करहरू भ्रष्टहरूलाई संरक्षण गरिरहेको छ, यो सबै विरुद्धमा हामी आन्दोलनको व्यापक तयारीमा छौँ। देशैभरि अनुराग सेबुका मातहतका कमिटीले आन्दोलन गरिराख्नु भएको छ। केन्द्रीय कमिटीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। सरकारको यो रवैयाको विरुद्ध अनुराग सेबु सदैव सतर्कमा छ र अहिले पनि सडकमै रहन्छ।
हस् हस् आकाशजी, म आउँछु यहाँसँग। राजेनजी, अब अहिले सरकार तपाईँहरूको प्रमुख गठबन्धनको सरकारमा नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस पनि त्यसमा पनि सहभागी छ र हिजो एकाएक मूल्य वृद्धि भयो र अहिले मूल्य वृद्धि घटाइयो, फिर्ता गरियो भनौँ न। अब उहाँले भने जस्तो अनेरा सोभियो लगायतका सरकारको दबाब, सरकारलाई दबाब परेपछि घटाउन बाध्य भयो, घुँडा टेक्न बाध्य भयो, हो त्यस्तो भयो?
यसको थोरै पृष्ठभूमिमा गए एमाले र एमालेसँग जोडिएको मसिनरी कसरी फङ्सन गर्छ भन्ने विषयमा तीन चिज: भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, दलाल पुँजीवाद र धर्म अफिम हो भन्ने चिजबाट गाइडेड भएर जहाँ जहाँ यो चिज कनेक्ट हुन्छ त्यो चिजमा प्रहार गर्न एमाले अबेला गर्दैन। त्यो चिजमा एमाले जहिले पनि आएर हन्ट गर्छ। मूल्य वृद्धि हुने कुरा गलत, पुरै गलत। यसको बचाउको पक्षमा हामी कदापि छँदै छैनौँ।
जनताको ढाड सेकिने कुरा,
हामी स्वयं नेपाल विद्यार्थी सङ्घ स्वयं सरकारको विरोधमा उत्रिएको छ, ओर्लिएको छ। हामीले पार्टी सभापतिलाई भन्यौँ, हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि जनताको ढाड सेक्दै जाने हो भने सिङ्गो देश यसको विरुद्धमा छ।
तपाईँहरू पनि त्यसको विरुद्धमा हुनुहुन्छ।
र यो गठबन्धनको सबैभन्दा ठुलो दल काङ्ग्रेस भइसकेको कारणले त्यसको जिम्मेवारी पनि सरकारले गरेको राम्रो काम र सरकारले गरेको नराम्रो काम दुइटैमा हामी अनरसिप लिन तयार छौँ। र ती अनरसिपको हिस्सा के हो भने नेपाली काङ्ग्रेसको मूल नेतृत्वमा छलफल भइसकेपछि, गठबन्धनभित्र सल्लाह गरिसकेपछि, हाम्रो नेतृत्वले पहल गरिसकेपछि प्रधानमन्त्रीले आज घुँडा टेक्न विवश हुनुभएको छ। मूल्यवृद्धि फिर्ता भएको खबर केही समयमा आउँछ। मेरो आज पनि आयल निगमको थुप्रो पदाधिकारीहरूसँग, आयल निगमको कर्मचारी नेटवर्कका थुप्रो मान्छेहरूसँग, हजुर,
तपाईँले उहाँहरूसँग कुरा गर्नुभयो, उहाँहरूलाई यस विषयमा जानकारी लिनुभयो, तर आयल निगमले विशेष गरी भनौँ आयल निगम पनि सरकारकै नेतृत्व हो, एउटा सरकारकै स्वामित्वमा रहेको हो र सरकारलाई नै जानकारी नगराइकन उसले कसरी बढाउँछ र यो अहिले फिर्ता लिन्छ सरकारले, यो एउटा मिलेमतो जस्तो यो भित्रभित्रै के देखियो यो भन्नुहोस् त?
हाम्रो देशको विडम्बना सरकारलाई थाहै नभइकन हाम्रो सिमानाहरू चेन्ज हुन्छन्। साँचो कुरा हो नि त। सिमानाहरू पनि रातारात सिमाना चेन्ज हुने देशमा होइन, कुनै पनि देशमा एक विधान, एक प्रधान र एक संविधानको डिग्निटी रहने देशमा इन्टिग्रिटी रहन्छ।
रातारात परिवर्तन।
यो देशमा एक प्रधान, एक विधान र एक संविधानको यो जुन मर्म छ, यो स्पिरिट अलिकति फुल्ली देशको डेभलपमेन्टको स्ट्रिपमा यो नगुलिसकेका कारणले गर्दाखेरि यी समस्या देखिएका छन्। फेरि पनि व्यवस्था भित्रको एउटा ब्युटिफुल चिज के हो भन्दाखेरि चाहिँ आयल निगमको आफ्नो प्रणाली छ, स्वचालित मूल्य निर्धारण प्रणाली। अन्तर्राष्ट्रिय मार्केटमा जुन किसिमले मूल्य वृद्धि हुन्छ त्यही किसिमले एडजस्ट गर्ने तरिकाले आयल निगमले स्वचालित प्रणालीले जे सजेस्ट गर्छ उसले त्यही प्राइसिङ राख्छ। पछिल्लो एक वर्षमा सधैँभरि घाटामा गइरहने नेपाल आयल कर्पोरेसन आयल निगम चाहिँ पछिल्लो एक डेढ वर्षमा उमेश थानी त्यहाँको कार्यकारी निर्देशक भएर आइसकेपछि अहिलेको अवस्थामा मासिक 2.5 देखि 3 अर्ब प्रफिटमा छ। जहिले नेपाली जनताले उठाएको करबाट, जहिले नेपाली जनताले तिरेको करबाट चाहिँ राज्यले
हो, आयल निगमले एकातिर हामी नाफामा छौँ भनिरहँदा एक हप्ता अघि मात्रै, यसअघि पनि मूल्य वृद्धि भयो। तपाईँ हेर्नुहोस् न, 1600मा ग्यास पाइन्थ्यो, 1800 त्यो ग्यासको मूल्य बढ्यो। र त्योभन्दा एक हप्ता अगाडि आयल निगमले एउटा पत्रकार सम्मेलन मार्फत हामी नाफामा रह्यौँ, अब हामी बराबर अवस्थामा छौँ भनिरहँदाखेरि फेरि अहिलेको विज्ञप्तिमा पनि सरकारलाई तिर्नुपर्ने ऋणका कारणले हामीले मूल्य वृद्धि गऱ्यौँ भनिरहँदाखेरि यो कस्तो अवस्था भन्नुहोस् त?
आयल निगमले एउटा फन्ड बनाउँछ, प्राइस स्टेबिलिटी फन्ड। त्यो फन्डको सञ्चित जहिले पनि एकदम अब्बल रूपमा राख्ने कोसिस अहिलेको आयल निगमको नेतृत्वको देखिन्छ, ताकि अहिले ग्लोबल सप्लाई चेनमा रसिया युक्रेन वार पछिको पोस्ट कोभिडको डिमान्ड सप्लाईको रेसियोदेखि लिएर भएभरिको तमाम ग्लोबल फ्याक्टरको कारणले गर्दाखेरि फेरि पनि ओइल प्राइस इन्डेक्समा फेरि पनि ठुलो फ्लक्चुएसन हुने हुँदाखेरि नेपाली जनताको एउटा टेन्जिबल लिमिट छ, त्यो लिमिटसम्म चाहिँ हामीले पुस गर्नुपर्छ। अल्टिमेटली हामीले प्रत्यक्ष तिरे पनि अप्रत्यक्ष तिरे पनि त्यो तेलको भार नेपाली जनताले नै तिर्ने हो,
त्यसको भार चाहिँ नेपाली जनताकै टाउकोमा आउँछ।
टाउकोमै आउने हो। टाउकोमा राज्यले अनुदान दिएर अनुदान मार्फत चाहिँ करबाट चाहिँ भारी बोक्ने हो कि
त्यसो भए आकाशजीले अघि कुरा उठाउनु भयो, यसमा सरकार आफै मिलेमातो छ, सरकार आफै संलग्न छ भनिरहँदाखेरि के भन्नुहुन्छ हो?
सरकारको मातहतको इन्टिटी हो, 100% त्यो सरकारले अर्न गरेको इन्टिटी हो भने त्यसमा सरकारभन्दा बाहेक कसको हात रहन्छ? त्यो रहँदै रहँदैन। प्रश्न खानेपानीको मूल्यदेखि लिएर पछिल्लो समय तीन खालको, खास गरी भटमास, तोरी, अनि त्यसपछि हाम्रो के अरे सोया सनफ्लावर ओइल, यी तेलको पनि त हाम्रो मूल्य वृद्धि भएको छ।
अहिले खाने तेलमा हेर्नुहोस्, अहिले चिनीमा हेर्नुहोस्, चिनीको मूल्य।
चिनीमा, नुनमा, खाद्यान्नमा होइन, जुन चिजमा भारतको विरोध गर्न पाइन्छ, जुन चिजमा उहाँहरूलाई बाटोमा आएर, सडकमा आएर अमेरिकी साम्राज्यवाद मुर्दाबाद र त्यसपछि आएर चाहिँ भारतलाई गाली गर्ने ठाउँमा अवसरको रूपमा प्रयोग गर्नलाई सरकारलाई कोस्ने कुरा एउटा हो। मूल्यवृद्धि फेरि पनि यो गलत हो होइन। अल्टिमेट चिज चाहिँ कहिले पनि क्वालिटी फोकस विद्यार्थी राजनीति गर्ने कि नगर्ने। आजको दिनमा दुईजना हामी साथीभाइ चाहिँ बहस गर्दै गर्दाखेरि चाहिँ त्यो तेल इन्डियाबाट आउने तेलको अक्टेन नम्बर प्रोपर छ कि छैन, त्यसको क्वालिटी कन्टेन्ट प्रोपर छ कि छैन, त्यो अक्टेन नम्बर अनुसारको त्यसको प्राइसिङ फेयर छ कि छैन, त्यसको सल्फर कन्टेन्टको हैसियत अनुसार त्यसको पर्सेन्टेज अनुसार चाहिँ हामीले युज गर्ने तेलहरूले पोल्युसन कति गरिरहेको छ र त्यो सल्फर कन्टेन्ट अनुसारको तेलको क्वालिटी अनुसारको मूल्य छ कि अझै कम मूल्य भइरहेको छ, कुनै एडिटिभ सब्सटेन्स भारतले मिसाएर दिइराखेको छ कि छैन, त्यसको ओइल डेन्सिटी।
जस्तो राजेन्द्रजी, अब तपाईँहरूको नेतृत्व, तपाईँले अभिभावक मानेको पार्टीको नेतृत्वहरू पनि सरकारमा सहभागी हुनुहुन्छ, तपाईँहरूले फेरि यही गुनासो यहाँ पनि पोख्दै हुनुहुन्छ। प्रतिपक्षले त भन्दै थियो, तपाईँहरू पनि भन्दै हुनुहुन्छ कि सरकार पनि ठिक छ, त्यसमा मिलेमातो छ, तर तपाईँहरूले नेतृत्वलाई किन सम्झाउन सक्नुहुन्न, किन भन्न सक्नुहुन्न, त्यसको व्यापक रूपमा विरुद्धमा किन लाग्न सक्नुहुन्न भन्नुहोस् त?
हामीले नेतृत्वलाई पटक पटक भन्ने गरेका छौँ नेपालमा होइन, नेतृत्वसँग हामीले भनेको मान्नुको विकल्प रहँदैन, किनकि हामी सनातन प्रतिपक्षी हो।
तपाईँले भनेको त मान्छ कि नेतृत्वले?
नेविसङ्घ हाम्रो पार्टी नेतृत्वको र सरकारको नेतृत्वको हामी सनातन प्रतिपक्षी हो। हामीले इतिहास साँची छ, इतिहास आफैमा एउटा विटनेस हो। हामीले जतिचोटि चाहिँ सडकमा आएर आवाजहरू बुलन्द तरिकाले उठाएका छौँ, हामीले सरकारलाई, नेतृत्वलाई हामीले जहिले पनि जनताको पक्षमा काम गर्न हामीले जवाब दिएका छौँ।
तर मूल्य वृद्धिमा त उहाँले भन्नुभएको छ अनेरा सोभियोको दबावले मात्रै यो मूल्य वृद्धि फिर्ता भयो। अब त्यसमा नेविसङ्घ तपाईँहरूको भूमिका छैन त्यसमा?
अब हिजो
तपाईँहरूले बोल्नुभयो कि नै सरकारलाई?
हामीले पटक पटक बोल्यौँ, हामीले बोले जति कसले बोलेको छ। अझै एमालेको नेतृत्वलाई म प्रश्न गर्न चाहन्छु, भोलि म राजेन्द्र चटोत गएर आयल निगम मात्रै होइन, म हवाई अड्डाका सञ्चालकहरू कहाँ गएर, म उड्डयन प्राधिकरणमा गएर विद्यार्थीलाई हवाई टिकटमा 60% छुट दिनुपर्छ, यो 45% विद्यार्थीले बस भाडामा पाउने सहुलियत यो कार्यान्वयन भएको छैन, यसलाई कार्यान्वयन गर्नुपर्छ। विद्यार्थीले एलपिजी चुलोमा सब्सिडी पाउनुपर्छ। विद्यार्थी चाहिँ भोकभोकै पढ्ने अवस्था आइसक्यो यो देशमा, आर्थिक मन्दी यो स्तरको छ, विद्यार्थीलाई एलपिजी ग्यास सब्सिडी दिनुपर्छ भन्दै गर्दाखेरि म नेवी सङ्घलाई बोकेर हिँड्दै गर्दाखेरि भोलि अँध्यारो छवि त्यहाँ आउँछ कि आउँदैन? बाँकी ठाउँमा आउँछ, तर जहाँ हवाई अड्डाको कुरा गरेर जहाँ चाहिँ आएर चाहिँ यति जोडिने कुराहरू आउँछ, जहाँ चाहिँ यतिलाई नोक्सान हुने कुरा आउँछ, त्यो ठाउँमा एमाले उभिन्छ कि उभिँदैन? त्यो ठाउँमा एमालेको दास संस्था अँध्यारो छवि उभिन्छ कि उभिँदैन?
आउँछु म यहाँसँग। आकाशजी भन्नुहोस् त अब उहाँको प्रश्नको जवाब।
हामीले विद्यार्थी सबै सङ्गठनहरूलाई भनेका छौँ कि सबै खालेका सरकारका गलत निर्णयका विरुद्ध एक ठाउँ उभियौँ। तर उहाँहरू लगायत सरकारमा जो पार्टी संलग्न छ त्यो पार्टीका विद्यार्थी सङ्गठनहरूको सरकारको बचाउका निम्ति एकजुट हुनुभएको छ।
तर हिजो
हामीले उहाँले भन्नुभयो
होइन, उहाँले भन्नुभएको छ हामी प्रतिपक्षी हो, हामी प्रतिपक्षकै भूमिका निर्वाह गरिरहेका छौँ, हामीले पनि दबाब दियौँ,
उहाँहरूले सरकारको बचाउका निम्ति उहाँहरूका नेताले नेवी सङ्घ क्रान्तिकारी लगायत अरू विद्यार्थी सङ्गठनले सरकारको बचाउका निम्ति उहाँहरू उत्रिनु भएको छ।
सरकारको बचाउका लागि मात्रै उहाँहरू बोलिरहनु भएको छ।
हामीले भनिरहेका छौँ, उहाँले भन्नुभयो उहाँ एयरपोर्टको हवाई इन्धनको कुरा होस्, अन्धराष्ट्रले भनेको छ विद्यार्थीको सर्टिफिकेट धितो राखेर लोन दिने व्यवस्था एमालेको सरकारले सुरु गरेको अन्धराष्ट्रको दबाबले 45% भाडाका कुरा किन नहोस्, अन्धराष्ट्र सधैँभरि प्रतिपक्षमा बसेको छ। उहाँले अहिले भन्नुभयो आयल निगमको नेतृत्व सफल भयो भन्ने हिसाबले उहाँ जो प्रस्तुत हुनुभयो, आयल
उमेश प्रसाद आइसकेपछि
निगमले नेपाली जनताको ढाड सेक्ने गरी नेपाली जनताबाट त्यो जबरजस्ती लुटेको पैसाले नाफा होस् कि नोक्सान हो त्यो विषय भएन नि। नेपाली जनतालाई लुटेर राखेको पैसा नाफा भन्न मिल्छ?
त्यसो भए त्यो जबरजस्त लुटिएको पैसा हो त्यो।
जबरजस्त नेपाली जनतालाई ढाड सेकाएर उहाँहरू आफू सफल बन्नका निम्ति यो गरिरहनु भएको छ। यो सरासर गलत छ। नेपाली जनतालाई आज बाँच्ने अवस्था छैन, आज नेपालीहरू भागिरहेका छन्, हामी विद्यार्थीहरू बाँच्ने अवस्था छैन। तर आयल निगमको नाममा जो यो स्वचालित मूल्य प्रणालीको नाममा गरिएको वृद्धि छ यो खारिज गरिनुपर्छ। पुरानै मूल्यमा हामीले उपभोग गर्न पाउनुपर्छ। चिनीको मूल्य हेर्नुहोस्, तेलको मूल्य हेर्नुहोस्, यो सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनता लुटिरहेको छ। यो विडम्बना हो। हामी आज तेल हालेर तरकारी बनाउने अवस्थामा छैनौँ, हामी चिनी हालेर चिया खाने अवस्थामा छैनौँ। यो कसका कारणले? यो सरकारका कारणले होइन। हामी बारम्बार आन्दोलनमा किन छौँ भन्दा यही अवहेलना छौँ। हिजो अस्ति शिक्षकहरूको आन्दोलन देख्नु भएन, यो सरकारका कारणले होइन, सरकारका गलत
अहिले शिक्षक सडकमा, चिकित्सकहरू सडकमा,
चिकित्सक सडकमा छ, चिकित्सक दिनदानै कुटिनुपर्ने अवस्था छ। यो सरकारले जिम्मा लिनु पर्दैन। एउटा डाक्टर आफ्नो कार्यकक्षमा बिरामी उपचार गरिरहेको अवस्था कुटिन्छ, सरकार खै? आज नेपाली जनताले सरकार भएको अनुभूति गरेका छन् त? छैनन्। त्यसैले अन्धराष्ट्रको आन्दोलनले, अन्धराष्ट्रको ग्यासको सिलिन्डर बोकेर आन्दोलन उत्रेको छ। यो सरकार त्यसै बाध्य भएको छ फिर्ता लिनका निम्ति। हामीले बारम्बार भनेका छौँ, हामी नेपाल आयल निगमलाई घेर्दैछौँ। आयल निगमको यो नेतृत्व असफल भइसक्यो।
असफल भयो अहिलेको नेतृत्व।
नेपाली जनतालाई ढाड सेकाएर,
होइन, उहाँले भन्नुभएको छ नाफामा आएको, आयल निगमलाई नाफामा ल्याएको छ।
नेपाली जनतालाई ढाड सेकाएर जम्मा गरेको जेसुकै कुरा मान्ने हुँदैन। नेपाली जनतालाई लुटेको कुरा नेपाली जनताले नाफा स्वीकार्न सक्छन्?
राजनजी भन्नुहोस् त, अब तपाईँले भन्नुभयो उमेश प्रसाद थामी आइसकेपछि आयल निगम आफ्नो गतिमा अगाडि बढ्यो, नाफा कमायो,
उहाँहरूले सम्झना राख्नुपर्छ, युवराज खतिवडा तत्कालीन अर्थमन्त्री हुँदै गर्दा युवराज खतिवडाले तेलको करको जुन डिभिजन छ, धेरै लेयरमा तेलको कर छ, त्यो तेलको करको उहाँले जसरी तेलको कर हाइक गरिसकेपछि हामी सडक सङ्घर्षमा आइसकेपछि त्यतिखेर अन्धेरा सबै कता थियो?
तर उहाँले भने जस्तै
हालाकि हामीले जोडबल गऱ्यौँ, त्यो बेला पनि अर्थमन्त्रीलाई धक्का दियो, सरकारलाई धक्का दियो होइन, ओली महामहिम, ओली सरकार, ओली महाराजको सरकारलाई हामीले त्यो बेला ठुलै धक्का दियौँ र त्यो बेला पनि हामीले करको मूल्यमा पनि अनावश्यक कर जोड्न पाइँदैन। फेरि पनि उहाँ र म, तपाईँ हामी यो देशका स्टेक होल्डर, हामी बसिसकेपछि देश कसरी बन्छ, प्रोडक्टिभ डिबेटमा जानुपर्छ।
तर तपाईँहरू त सरकारको बचाउमा हुनुहुन्छ, सरकारले गलत गरेका क्रियाकलापमा पनि तपाईँले समर्थन गर्नुहुन्छ, उहाँले त्यो भन्नुभएको छ, मैले भने होइन।
सरकारको बचाउमा हामी उत्रिनुपर्ने आवश्यकतै छैन। नेपाली जनताले बहुमतले सदर गरेको गठबन्धन हो यो। गठबन्धनको आफ्नो स्पिरिट छ, नेपाली जनताले दिएको म्यान्डेट आफ्नो किसिमको छ। यो सरकार आफ्नो किसिमले स्मुथ तरिकाले फङ्सन गरिराखेको छ। हामी आफैले सिङ्गो गठबन्धनका स्टेक होल्डरलाई, आम नेपाली जनतालाई यो चिज चाहिँ यहाँनिर चाहिँ फेयर छैन है, यहाँनिर सरकारले कन्सिडर गर्नुपर्छ भन्ने भइसकेपछि त्यो कन्सेन्सले, त्यो कन्साइन्सले दिइसकेपछि, हाम्रो नेतृत्वले सुझबुझपूर्ण विचार राखिसकेपछि अहिले नेपाल सरकार चाहिँ त्यो निर्णयबाट पछि हट्न बाध्य भएको हो। त्यसमा अहिले जनतालाई अनुभूति नै छैन, यो देशमा एमाले भन्ने पार्टी पनि छ भन्ने जनतालाई अनुभूति छैन, अनुभूति छैन,
ए जनतालाई अनुभूति छैन यो देशमा पार्टी छ भन्ने एमाले देशको दोस्रो ठुलो दल।
छैन। यहाँ तपाईँ हेर्नुहोस्, शिक्षकको आन्दोलन हेर्नुहोस्, डाक्टरहरूमाथि भएको जुन कुटपिटको कुरा छ, जति पनि चिजहरू छ, हामीले काङ्ग्रेसले सत्ताधारी गठबन्धनको ठुलो दरले पटक पटक सरकारलाई आफ्नो निर्णयबाट चाहिँ ब्याकआउट गर्नका लागि चाहिँ सरकारभित्रै हाइकमान्डमा लडिरहेको छ, पार्टीको केन्द्रीय समितिबाट चाहिँ सरकारलाई निर्देशन दिइरहेको छ। नेपाली काङ्ग्रेसले अस्तिको केन्द्रीय समितिमा हेर्नुहोस् तपाईँले चाहिँ मूल्य वृद्धि लगायत कालोबजारी लगायत सबै चिजको अनुगमन गर्नलाई चाहिँ केन्द्रीय समितिले स्पष्ट तरिकाले सरकारलाई चाहिँ निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसले दल सञ्चालन गर्दै गर्दाखेरि सरकार सञ्चालन गर्ने कुराको हेक्का राख्छ। सरकार सञ्चालन गर्दै गर्दाखेरि जनतालाई अनुभूतिको स्तरमा प्रजातन्त्र अनुभूति हुनुपर्छ भन्ने चिजको जहिले पनि प्रजातन्त्रमा काङ्ग्रेस चिजको हेक्का राख्छ। त्यही भएर
तर आकाशजीले भन्नुभएको छ अहिले शिक्षकहरू सडक आन्दोलनमा, चिकित्सकहरू सडक आन्दोलनमा आउनुको कारण यही सरकार हो, अहिलेको सरकार नेपाली कङ्ग्रेस सहितको सरकार भनेर उहाँले भन्नुभएको छ।
एक चिज चाहिँ बहुदलीय व्यवस्थामा कसैले किन कर तिर्ने र कसैले किन मतदान गर्ने भन्ने प्रश्न बडा जटिल छ। देशको यो परिस्थितिमा तपाईँ हामीले कुनै एउटा व्यक्तिलाई कर तिर्नुपर्छ, तपाईँ कर तिर्नुहोस्, मत हाल्नुपर्छ, तपाईँ मतदान गर्नुहोस् भन्न सक्ने अवस्था छैन। जनतामा त्यो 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 स्तरको जुन चरम निराशा भएको छ, योभन्दा अगाडि 3.5 वर्ष ओलीले जुन रजगजले राज्यको स्रोत सम्पत्ति दोहन गरे, अहिले देशको अर्थतन्त्र त्राइमामपूर्ण अवस्थामा छ।
त्यस बापत हामीले के दियौँ?
त्यसमा अझै गभर्नर महाप्रसाद अधिकारी उहाँको जुन किसिमको अर्थतन्त्रलाई लिएर जुन किसिमको उहाँको सङ्कीर्ण भावना छ, सङ्कीर्ण विचार छ, जुन एमाले मनोवृत्तिबाट उहाँ चाहिँ गाइडेड हुनुहुन्छ, जुन ओली क्याम्पबाट उहाँ गाइडेड हुनुहुन्छ, अहिले नेपाललाई कस्तो खालको ट्रेजरी बिलको इसेन्स छ, कति ट्रेजरी बिल इस्यु गर्नुपर्ने भएभरको तमाम चिजहरू छ, ब्याङ्कलाई फेसिलिटेट गर्ने कुराहरूदेखि लिएर ब्याङ्कको
महाप्रसाद अधिकारी। त्यसो भए देशमा अहिले देखिएको समस्या आर्थिक मन्दीको कुरा त्यो केपी शर्मा
ओली सरकारको साइड इफेक्ट यसलाई न्युट्रलाइज गर्नुपर्ने छ। ओली सरकारको जुन सङ्क्रमण भयो, यो सङ्क्रमण चाहिँ नियन्त्रण गर्नलाई जारी रह्यो।
त्यो अहिलेसम्म त्यो जारी रह्यो।
र मलाई के लाग्छ भने जुन स्पिरिटमा काम भइरहेको छ, यो स्पिरिटलाई थप बनाउनलाई पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले यसको नेतृत्व गर्नलाई अभिभावकीय भूमिका चाहिन्छ र त्यो भूमिका यो देशमा पटक पटक प्रमाणित गर्नुभएको हाम्रो श्रद्धेय नेता पार्टी सभापति शेरबहादुर देउवा मात्रै हो। उहाँले पनि गठबन्धनका सबै दललाई राखेर देश नै साँच्चीकै सङ्कटको अवस्थामा छ। यो अवस्थामा मैले नेतृत्व गर्ने अवसरलाई अवसर मात्र नभनिकन साँच्चीकै यो देशलाई चाहिँ खाँचो परेको अभिभावकीय नेतृत्व गर्न सक्ने, विश्व समुदायले मानेको, नेपाली जनताले हरेकचोटि अनुमोदन गरेको नेतृत्व आदरणीय शेरबहादुर देउवाजी आउनुहोस्, तपाईँ आउनुहोस्, सरकारको नेतृत्व गर्नुहोस्, अर्थतन्त्र ट्र्याकमा ल्याइदिनुहोस्। नेपाली जनताहरूको जुन समस्या छ, पासपोर्ट बोकेर बिहानदेखि बेलुकासम्म लाइन लागेर दसौँ हजार
त्यो कसले भन्यो भन्नुहोस् त, कसले?
अब पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुपर्छ, किनकि जुन स्पिरिटमा यो गठबन्धन चल्नुपर्ने थियो, जुन स्पिरिटमा गभर्मेन्टले फङ्सन गर्नुपर्ने थियो, त्यो स्पिरिटलाई, त्यो देशको मिसनरीलाई, ब्युरोक्रेसीलाई फङ्सन गर्न सक्ने स्ट्रेन्थ आजको दिनमा नेपाली काङ्ग्रेसका सभापति आदरणीय नेता शेरबहादुर देउवाभन्दा बाहेक कसैमा देखिँदैन, विकल्पै छैन त्यहाँ।
अर्को विकल्प छैन। आकाश अब भन्नुहोस् त, नेकपा एमालेको सरकार हुँदा अहिलेको अवस्था जुन आयो नि, त्यो केपी शर्मा ओलीको सरकारका कारण।
हामीले देखेका छौँ कि गठबन्धनको सरकार भइरहँदाखेरि अर्थ मन्त्रालयमा करका दर हेरफेर गर्नका निम्ति जुन खालको चाहिँ नाटक मञ्चन गरिएको थियो, जुन खालका व्यक्ति प्रवेश गरेको थियो, जुन खालको त्यहाँको सीसीटीभी मुसाले काट्यो भनेको थियो, योबाट के प्रश्न हुन्छ भने उहाँहरूले जे गर्न सक्नु भएन त्यसलाई ढाकछेप गर्नका निम्ति ओली सरकारको पालामा यो भयो, यसको असर हो भनिराख्नु भएको छ।
कहिले मुसाका कुरा आए, कहिले सीसीटीभीका कुरा।
ओली सरकार 5 वर्ष टिकेको भए यो देशको कायापलट भइसक्थ्यो। ओली सरकारले राम्रो गरेका कारण देशी विदेशी शक्ति लाएर ओली सरकारलाई ढालिएको हो।
उहाँले राम्रो काम गर्न थाल्नुभयो, अब कायापलट हुन थाल्यो यो देशमा भनेर उहाँलाई फाल्ने।
राम्रो काम गरेका बाबु फाल्ने, उहाँले राम्रो काम गरेका बावजुद यो परिणाम देखा परेको हो। ओली सरकार भइरहेको थियो, हामीले आन्दोलन गरेका छौँ। ओली सरकारले गरेका मूल्य वृद्धिका विरुद्ध हाम्रो आन्दोलनले सरकारले फिर्ता लिएको थियो। अहिले नेविसङ्घ क्रान्तिकारी सडकमा जान सक्नुहुन्छ? उहाँहरूको हेरौँ त ल्याएको, उहाँहरू सडकमा जानै सक्नुहुन्न। उहाँहरू जाने भने बालुवाटार सिंहदरबार हो, उहाँहरूको हरेक बैठक बालुवाटार सिंहदरबार हुन्छ।
तर उहाँले भन्नुभएको छ नेकपा एमाले अनेरा सोभियो जो देशमा छ भन्ने अनुभूति गरेका छैनन् जनताले भनेर उहाँले प्रश्न।
हामीले देखिरहेका छौँ। नेकपा एमाले जस्तो पार्टी हो, सबै सारा शक्ति मिल्दा पनि दोस्रो ठुलो शक्ति नेकपा एमाले भइरहेको छ।
नेपालको सम्पूर्ण
राजेन्द्र
उहाँहरूले
मिडिया जगत साँची छ। अस्ति भर्खरै हामी नेवी सङ्घका साथीभाइहरूले कुन तागतले बालुवाटार अगाडि प्रदर्शन गर्यो? चीनले नेपालको सिमानासँग चाहिँ मजाक खेल्दै गर्दाखेरि, हामीसँग जुवारी खोल्दै गर्दाखेरि चाइनिज एम्बेसीभन्दा अगाडि गएर कालो झन्डा प्रदर्शन गर्ने विरोध प्रदर्शन गर्दै गर्दाखेरि त नेवी सङ्घ थियो त, खै त वरपर त कोही थिएन नि त।
आकाशी
जे कुरा गर्नुभयो आयोगको मूल्य वृद्धि कुरा छ, उहाँहरूले
उहाँले चिन्नुहुन्न दोस्रो ठुलो दललाई, उहाँले नेकपा एमाले उहाँले चिन्नुहुन्न, अनेरा सोभियोलाई उहाँले चिन्नुहुन्न।
हामीले भनेर नेकपा एमालेका विरुद्ध जुन गठबन्धन गरेर चुनावमा जानुभयो, त्यो चुनावमा जनताले परिणाम दिइसक्नुभयो,
खै कहाँ छ? हो, एमाले नाम गरेको संस्था, एमाले नाम गरेको
त्यो संस्था हो, त्यो
जनताले परिणाम दिइसक्यो।
एनजिओ, एमाले नाम गरेको एनजिओ
पार्टी होइन यो देशको।
हामी हाम्रो विचारबाट गाइडेड छौँ।
गाउँको जङ्गलको उपभोक्ता समितिमा छ, विद्यालयको व्यवस्थापन समितिमा छ, लुटेर ठग्ने सहकारीहरूमा छ, भएभरिका देशभरिका एनजिओहरूमा छ, तमाम लुट्ने एनजिओ नितान्त सस्ता भन्दा
नेकपा एमाले एउटा संस्था भयो, कसरी भन्नुहोस् त? यो देशको दोस्रो ठुलो पार्टी, समानुपातिकको हिसाबले त पहिलो पार्टी बनेको छ नेकपा एमाले, तपाईँलाई थाहा छैन? संस्था कसरी भन्नुभयो तपाईँले भन्नुहोस्?
एउटा राजनीतिक दलको राजनीतिक कर्म हुन्छ। देशलाई यसरी विभिन्न बहानामा लुट्ने, एउटा लुट्ने संयन्त्र बनाउने, सानसानो देशलाई चिरा चिरा लाएर भागिसा गरेर बाटेर खाने कुनै पनि राजनीतिक दल राजनीतिक दल हुँदैन। राजनीतिक दलको आवरणमा रहेको गुन्डा अपराधीलाई संरक्षण गर्ने र त्यसपछि आएर लुटी खाने लुटेराहरूको एउटा एनजिओ। त्यसमा दायाँ के छ?
म उहाँलाई भन्न चाहन्छु, कुन पार्टीका नेताले के लुट्यो भन्ने कुरा हामीले भनिराख्न पर्दैन।
हेर्नुहोस् त, एनजिओ संस्था।
त्यो जेलमा गएर हेर्दा पुग्छ कि कुन पार्टीका नेताहरू जेलमा बसिरहेका छन्। नेकपा एमालेका कोही मन्त्री, कुनै मान्छे जेलमा छ अहिले? भ्रष्टाचार गरेको आरोप कसैले खेलिरहेको? हामीले त बारम्बार भनिरहेका छौँ, जुन जुन घटनाहरू भएका छन्, जुन जुन काण्डहरू भएका छन्, सबै काण्डको छानबिन सरकारले गरोस्। यो सरकार आफ्ना नेता बचाउनका निम्ति छानबिन काण्डहरूबाट पछाडि हटिरहेको छ। हामीले भनिरहेका छौँ, उहाँले जुन किसिम राख्नुभयो, नेकपा एमाले जो यस्तो पार्टी हो, यस्तो पार्टी, ऊ पार्टीले आफ्नो सङ्गठन निर्माणका निम्ति आफ्नो दैनिक आफ्नो सबै गतिविधिहरू अधिवेशन मार्फत गर्छ।
नेकपा एमाले गुन्डाहरूलाई बचाउने, भ्रष्टाचारलाई बचाउने संस्था मात्रै हो।
म उहाँलाई सोध्न चाहन्छु, नेवी सङ्घको अधिवेशन भएको कति वर्ष भयो? हामी त भर्खरै नै अधिवेशनमा निर्वाचित भएर आएका हौँ। हामी लोकतान्त्रिक पार्टी को भन्ने कुरा त देखाइरहेको छ त। लोकतान्त्रिक अभ्यास कसले गरिरहेको छ? नेकपा एमाले गर्छ।
तर तपाईँले यस्तो भनिरहँदाखेरि हिजो नेपाली कङ्ग्रेसकै एकजना सांसद सुनिल भण्डारी जब उहाँको कागजात चेक गर्ने कुरा भयो र उहाँलाई जेल पनि पठाइयो र नेकपा एमालेकै अध्यक्ष, तपाईँकै पार्टी अध्यक्षले उहाँको संरक्षणमा उत्रिनुभयो, उहाँहरूको पक्षमा तपाईँहरू उत्रिनुभयो।
उहाँलाई हामीले उहाँको संरक्षणमा उहाँलाई अन्याय भएको विषय हो, उहाँको त्यो विषय विगत धेरै
तपाईँलाई एमालेको पार्टीका भन्दा एमालेका नेताहरूलाई आफ्नो पार्टीका सांसदभन्दा बढी चिन्ता?
20 वर्ष अगाडिको केस उहाँले यो सरकारका विरोध गरे भए यो सरकारले उहाँलाई चाहिँ सजाय दिएको हो। हामीले बारम्बार भनिरहेका छौँ। उहाँले भन्नुभयो नेवी सङ्घ आन्दोलनका कारण, अखिलको आन्दोलनका कारण यो मूल्यवृद्धि फिर्ता भएको छ। हामीले भनिरहेका छौँ अनुराधा सभ्यु यस्तो सङ्गठन हो, सोभी चुनाव हेर्नु, सोभी चुनावमा पहिलो सङ्गठन हो अनुराधा सभ्यु। उहाँहरूको पवित्र अपवित्र गठबन्धन गर्दा पनि हामीले जितेर एक नम्बर सङ्गठन भइरहेका छौँ। उहाँले पार्टी होइन भने त जुन पार्टीमा एउटा व्यक्तिले चलाउने पार्टी पार्टी हुन्छ कि एउटा कमिटीले संस्था चलाउने पार्टी पार्टी हुन्छ। नेकपा एमालेको हरेक निर्णय आफ्नो केन्द्रीय कमिटीको बैठकबाट गर्छ, बैठकबाट गरिरहेको छ।
होइन, आज तपाईँहरूको संस्था भयो, तपाईँहरूको गुन्डागर्दीलाई बचाउने, भ्रष्टाचारलाई बचाउने मात्रै भनेर अहिले सत्तारूढ दलले तपाईँहरूलाई भनिरहेको छ।
त नेपाली काङ्ग्रेस एउटा व्यक्तिबाट चलिरहेको छ। सत्तारूढ दलले भन्ने कुरा भन्न दिनुहोस्,
त्यो त तपाईँहरूका के के नजिरले पनि देखिन थाल्यो।
जनताले देखेर हामीलाई निर्वाचित गरेका छन् नि त, एमाले जिताएका छन् नि त। समानुपातिक पहिलो पार्टी हो नेकपा एमाले। उहाँहरूको पवित्र अपवित्र गठबन्धन, देशी विदेशी शक्तिको समर्थन थिएन नेकपा एमाले दुई तिहाई बहुमतसहित सरकारको नेतृत्व गर्थ्यो अहिले। उहाँहरूको त देशी विदेशी शक्तिको सहारामा यो सरकारमा बसिरहनु भएको छ।
ए, देशी विदेशी शक्तिका कारणले उहाँहरू टिकिरहनु।
हामी नेपाली जनताका भोटबाट, नेपाली जनतालाई मायाबाट यो पार्टी देखिरहेको छ। हामी दोस्रो ठुलो दल भइरहेका छौँ। उहाँहरूको रवैया त जनताले देखिसके। उहाँहरूबाट यो सरकार चल्दैन, नेपाली जनताले सुखसँग बाँच्न पाउनन् भन्ने कुरा हरेक जनताले अनुभूति गरिरहेका छन्। म उहाँलाई भन्न चाहन्छु, उहाँले देख्ने कुरा एमाले राम्रा मान्छे चाहिँ राम्रा ठाउँमा छन् नि त। शिक्षकमा भन्नुभयो, सहकारीमा भन्नुभयो, राम्रा गर्ने चाहिँ एमालेका मान्छे त्यहाँ जो सहकारी ठगी काण्ड आइरहेको छ, ठगेर भाग्नेहरू नेपाली काङ्ग्रेस छन्। सहकारी आन्दोलन माइतीघरमा देख्नु होला, महिनौमा आन्दोलन चल्यो, गरिब जनताले एक एक रुपियाँ जम्मा गरेर राखेको पैसा खाएर भाग्ने मान्छेहरू काङ्ग्रेसका छन्। यो सरकारका मिलेर मद्दत गरेर खुलुमखुला हिँडिरहेका छन्। जनताले हाम्रो पैसा ठगियो फिर्ता पाऊ भन्दा मुद्दा हाल्दा ती मान्छेहरू अहिलेसम्म खुलुमखुला संरक्षण गरेर खुलुमखुला हिँडिरहेका छन् मान्छे।
त्यसलाई सरकारले संरक्षण गरिरहेको छ।
एउटा ठग मान्छे कसरी खुलुमखुला हिँड्न पाउँछ?
तर आकाशजी, तपाईँहरूले भन्दा त यहाँ मूल्य वृद्धि फिर्ता हुन्छ भने यो ठगका विरुद्ध किन बोल्नुहुन्छ भन्नुहोस् त?
हामी बोलिरहेका छौँ यो ठगका विरुद्ध। यो सरकार हामीले हरेक काण्डका विरुद्ध हामी विज्ञप्ति मार्फत होस्, सडक आन्दोलनमा किन अनुराग बोलिरहेको छ, हामी बोलिरहन्छौँ।
खै कहाँ बोल्नुभयो तपाईँहरू? कहिले सडकमा आउनुभयो?
हाम्रो आन्दोलन अब व्यापक गर्दैछौँ। हामीले त्यो बैठकमा निर्णय गरेका छौँ। हामीले भनेका छौँ कि यो अहिले सबै किसिमका काण्डहरूको छानबिन गरौँ। त यहाँ सुनकाण्डमा देख्नु भएन,
एक एक महिना तपाईँले बन्धक बनाइदिनु भयो संसदलाई, नेकपा एमालेको पार्टीले।
सुनकाण्डमा मुछिएका मान्छेहरूलाई कसरी बचाइयो? जुन काण्ड छानबिन गर्दै जान्छ त्यो काण्डमा आफ्नो मान्छे पर्ने आयो भने त्यो काण्डबाट ब्याक हुनुहुन्छ। यही हो सरकारको काम।
राजनजी भन्नुहोस् त, अब लोकतान्त्रिक तपाईँहरूले
सांसद अपहरण गरेर पूर्व सुरक्षा निकायका प्रमुखदेखि लिएर सांसदकै संलग्नता भएर हिजोको दिनमा सांसद अपहरण गर्ने पनि को थिए, कसको निर्देशना भयो भनिरहनु पर्दैन। उहाँहरूले चाहिँ कुनै सांसदलाई चाहिँ अन्याय भयो भनेर हाउसबाट बोल्दैको नाटक मञ्चन पनि गर्नुपर्ने। आज एमालेको जुन खालको नाङ्गो प्रस्तुति छ, जनता हँसाउने भन्दा बाहेक एउटा इन्टरटेनमेन्ट कन्टेन्ट दिने भन्दा बाहेकको केही पनि छैन। उहाँको आन्दोलन हुन्छ, तेलको मूल्य वृद्धि भयो भने उहाँले आन्दोलन गर्नुहुन्छ, के को लागि? नेपाल सरकार र मातहतका निकायसँग तेलको कुपन पाउनका लागि,
तेलको कुपन पाउनका लागि गम्भीर आरोप यहाँले लाउँदै हुनुहुन्छ है, गम्भीर प्रश्न उठाउनु
अब
एउटा कुपन उहाँले पुष्टि गर्नुभयो।
भएको छ, गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ।
दोस्रो चिज, स्कुल कलेज कुनै सङ्घ संस्था ताला लगाउनुहुन्छ भने चन्दा असुलीको लागि हो। तेस्रो कुरा, उहाँहरूले माइतीघर मण्डलामा कुनै पनि चिज गर्ने छ भने आर्थिक प्रलोभन र साँठगाँठमा गर्ने नै हो। नेपाली काङ्ग्रेसले कहिले पनि सत्ता सन्तुलन कायम राखेर सरकार गर्नुपर्दै गर्दाखेरि कठोर निर्मम निर्णय गरेर चाहिँ जुन खालको ल एन्ड अर्डर राखेको छ, न्याय प्रणालीलाई जसरी अनट्र्याक राखेको छ, यत्रो वर्ष ओलीले चाहिँ रजगजले सरकार चलाउँदै गर्दाखेरि काङ्ग्रेसका नेता त भइभरिका कोचेर चाहिँ सिङ्गो पार्टीलाई नै जेलखानाभित्र राख्न खोजेको होइन। खै त यता तमाम लाखौँ लाख नेता कार्यकर्ता हामी त अहिले सडकमै छौँ त। ओलीले राज्य व्यवस्थाको चरम दुरुपयोग गरेर हामीलाई शुद्ध जेल खोज्न खोजेको हो, हामीलाई पटक पटक जेल खोजेको हो। हामी दोषी हुन्थ्यौँ भने त्यो ओली सरकारको त्यो तानाशाह प्रवृत्तिले भएको त्यो तानाशाहलाई,
ओली सरकारको तानाशाह प्रवृत्ति थियो त्यो
त्यो प्रवृत्तिले चाहिँ हामीले हाम्रो पार्टीको लिडरसिपले कुनै मिस्टेक गरेको हुन्थ्यो भने जुन किसिमको अदालतभित्र एमालेको सिन्डिकेट थियो, म गम्भीर आरोप लाउँछु, जुन किसिमको भित्रै जुन खालको सिन्डिकेट थियो, सानो आरोपमा पनि उहाँहरूले नेपाली काङ्ग्रेस सिङ्गो पार्टी सघाउन लाग्नुभएको, तर सक्नु भएन।
अदालतभित्रै
किनकि नेपाली काङ्ग्रेसलाई जुन किसिमले हलुङको उहाँहरूले आरोप लगाइदिनुहुन्छ, नेपाली काङ्ग्रेस डिप रुटेड कन्भिक्सनमा विश्वास गर्छ।
उहाँले भन्नुभएको छ आज हामी लोकतान्त्रिक रूपमा, तपाईँहरू आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ, तर हामी त्यो पद्धति अनुसार अगाडि बढिरहेका छौँ।
यो प्रश्न भीमरावलाई सोधौँ न को कति लोकतान्त्रिक छ भनेर, भीमरावलाई गएर सोधौँ न तपाईँको पार्टी कति लोकतान्त्रिक छ भनेर।
तपाईँहरू खै आकाशजी,
हामीले पार्टीको महाधिवेशन देखेनौँ। नेपाली काङ्ग्रेसमा सम्माननीय सभापतिसँग चुनाव लड्ने, सम्माननीय सभापतिसँग चुनाव लड्ने शेखर कोइरालाले सँगै बसेर टिकट बाँड्नु भएको छ।
भीमराव लोकतान्त्रिक प्रक्रियाबाट बाहिरिनु भएको, भीमरावलाई आफ्नो प्रतिस्पर्धा गर्ने अधिकार एमाले दिएको छ, एमाले दिएको छ।
उहाँको पार्टीमा उहाँको अध्यक्ष कामरेडसँगै चुनाव लड्ने भीमरावलाई पाखा लगाइयो नि त। त्यो हो उहाँहरूको डेमोक्रेसी हो, गुलामतन्त्र डेमोक्रेसी हो
भीमरावको
उहाँको राजनीति सकियो,
भने त्यो उहाँको दृष्टिकोणमा हो।
इच्छाका कारण पार्टीले टिकट नदिएको। पार्टीले भीमरावलाई महाधिवेशनमा अध्यक्ष लड्नका
तर उहाँले प्रतिस्पर्धा गरेकै कारण उहाँलाई आज साइड लगाइयो, उहाँलाई टिकट पनि दिएन हो।
निम्ति पार्टीले त्यो व्यवस्था गरेको। पार्टीले टिकट उहाँको इच्छा नभएको कारणले पार्टीले अर्को विषय टिकट दिएको नि, उहाँको सिफारिसमा मान्छे टिकट पाएर गएको छ। तर उहाँहरू एमाले भित्र केही विषयवस्तु नपाएर भीमराव भन्दै हुन्छ। भीमराव हाम्रो पार्टीको श्रद्धेय नेता हो, हाम्रो पार्टीको वरिष्ठ नेता हो, हाम्रो पार्टीको फेरि पनि उहाँ जिम्मेवारी आउँदै हुनुहुन्छ। केही पनि एमालेको काण्ड नभेदिए विषय यो सानो सामान्य विषय जो एउटा महाधिवेशनमा जो पनि प्रतिस्पर्धा जोसँग गर्न सक्छ, हाम्रो खुल्ला राखेका छ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैसिंह मगरले दुईटा भर्जन निकाल्नु भएको छ, काण्डे काण्ड र महाकाण्ड होइन।
उहाँले अघि जे भन्नुभयो, उहाँले जो भन्नुभयो अघि,
एमाले सरकारले त्यो बेलामा गरेको कामहरू, कर्तुतहरू लिस्टै बनेर हजारौँ कर्तुतहरूको त्यो कम्पाइलेसन नै छ मसँग।
मैले उहाँलाई चुनौती दिन चाहन्छु, एमाले सरकारले गरेको कुनै काण्ड छानबिन गरौँ न, किन नगरेको अहिले? उहाँले त सबै खालको छानबिन गरिरहनु भएको छ नि। एमाले गरेको काण्डै काण्ड भन्नु, सबै काण्ड छानबिन गरौँ, किन नगरेको?
तर तपाईँहरू गर्न दिनुहुन्न, संसदलाई अवरुद्ध बन्द बनाइदिनुहुन्छ।
किन नगरे? हामीले दिइरहेका छौँ। सबै काण्डमा सबै काण्ड भएका मान्छे जेल फसिरहेका छन्, जेल फसिरहेका छन् उनीहरू।
उहाँले संसदलाई घेरेर जुन रेकर्ड राख्नु भएको छ, पटक पटक संसद अवरुद्ध गर्न दिने, नेपाली जनताका मुद्दा मामिलालाई चाहिँ हाउसभित्र उठान गर्न नदिने, कारण के आफ्नो पार्टीको गुन्डा प्रवृत्तिलाई संरक्षण गर्नका लागि आफ्नो पार्टीका झोलेहरूले गरेको आपराधिक क्रियाकलाप त्यसको कर्तृत्वहरूलाई चाहिँ ढाकछोप
हामीले एजेन्डा बिना संसद घेरेका छैनौँ, मुद्दा बिना संसद घेरेका छैनौँ, म चुनौती दिन चाहन्छु,
आकाशजी,
गर्नका लागि
छोप्नुहोस्, हाम्रो पार्टीमा कोही संरक्षण भएको मान्छेले फटाइ गरेको छ भने छोप्नुहोस्। हामी खुलुमखुला भनिरहेका
सिङ्गो
त्यसो राजनीति भन्नुहोस् त,
छौँ, खुलुमखुला
पार्टी फटा छ।
अहिले त तपाईँहरूको सरकार छ, तपाईँहरूसँग सत्ता शक्ति तपाईँहरूसँग छ, किन त्यस्ता गुन्डागर्दीहरूलाई?
भनिरहेका छौँ। हामी सबै छ उहाँहरूसँग। उहाँले भन्नुभयो अघि
होइन, पालो आउँछ, सबको पालो आउँछ। नेपाली काङ्ग्रेस इन्भल्भ भएको सरकारमा नेपाली काङ्ग्रेसका नेताहरूमाथि प्रश्न आइसकेपछि पार्टीले कसै नेतालाई लुकाएको छैन, हाम्रो पार्टीले कसै नेतालाई लुकाएको छैन, हाम्रो पार्टीले सरकारलाई कुनै बार्गेनिङ गरेको छैन।
नेपाली नागरिकलाई भुटानी बनाउने काण्डमा को जेल गएको छ? हामी देखाएका छैनौँ। नेपाली नागरिकलाई जबरजस्त भुटानी नागरिक बनाएर विदेश पठाउने कुरा काण्डमा हामी जेल गएका छौँ।
हस्, पालै पालो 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 जाउँ।
सरकारको पहिलो ठुलो दल हामी हो, हामीले सरकारले काम गर्न दिएका छौँ। सरकारले काहीँ कतै सामान्य एभिडेन्स पनि नहुँदै गर्दाखेरि पनि हाम्रो नेतामाथि आक्षेप आइसकेपछि, डेमोक्रेसीमा प्रश्न आइसकेपछि फेस गर्नुपर्छ। त्यो नर्समा हामी विश्वास गर्छौँ। हाम्रो पार्टीले अहिले पनि जुनसुकै नेता उहाँको गभर्मेन्ट हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसका नेता समात्दै गर्दा हामी सडकमा गएनौँ, हामीले लुकाउने काम गरेनौँ। अहिले पनि हाम्रो नेताहरूमाथि कपोल कल्पित आरोप लाग्दै गर्दाखेरि अहिले पनि हामीले निर्धक्क साथ डिग्निटी विथ प्राइड भन्छौँ। हाम्रो नेतालाई अदालतले क्लिन चिट दिन्छ, दिइसकेपछि हामीले त्यो अनुसारले स्वागत गर्छौँ। हामी न्याय प्रक्रियामा गइसकेको चिजमा हामी इन्टरफियर गर्दैनौँ। तर उहाँले के दिन्छ, गल्ती नगरेको मान्छेलाई दिन्छ।
अदालतले क्लिन चिट दिन्छ,
अदालत सेटिङ गरेर क्लिन चिट आउने कुरा बेग्लै कुरा होला।
तर अघि उहाँले भन्नुभएको छ
कुनै
एमालेको सिन्डिकेट गएको
एमाले
प्रमाण बिना कसै मान्छेलाई छोपेर जेलमा हाल्न मिल्छ?
अदालतले दिन्छ,
प्रमाण बिना नेपाल प्रहरीले त्यसै प्रमाण बिना जेलमा हालेको छ।
हाल्यो त।
उहाँको सरकारले आफ्नै मान्छे जेलमा किन हाल्ने?
प्रमाण बिना हालो त, प्रमाण पुष्टि भइसकेपछि मान्छे छुपेर जेल जान्छ। उहाँले अघि भन्नुभयो कुपनका लागि भन्नुभयो, कुपनका लागि भन्नुभयो, यो हाम्रो यस्तो सङ्गठन हो कि यो सङ्गठन चन्दा माग्दैन, पत्रकार सम्मेलन गरेर केन्द्रको निर्णय गरेर चन्दा मुक्त बनाएका छौँ हामीले।
खै त अदालतले दोषी करार गरेको
तर तपाईँहरू आज
यो उहाँको
हाम्रा एउटा व्यक्तिले,
तेलको
सङ्गठनले जे भन्छ त्यो गर्दैन, उहाँको सङ्गठन त्यस्तै हो,
हाम्रा एउटा मान्छे
हेर्नुहोस् त,
जे भन्छ त्यो गर्दैन।
भेट्नुहोस्,
आज तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न अरे।
नेवी सङ्घको
हो त्यही हो।
उहाँले के भन्नुभएको छ भने तेल तपाईँले
चरित्र यही हो नि, नेवी सङ्घको चरित्र यही हो नि। उहाँले जे गर्नु त्यही भनेर भएको छ। उहाँले कुपन लिनुहुन्छ, आफूले ल्याएको कुपन उनीहरूले अर्को लिन्छ भनेर उहाँ हामीतिर आरोप लाउँदैन। हामी एउटा नेताले एउटा 1 लिटरको कुपन कसैबाट सरकारी निकायबाट माग्दैनौँ।
तपाईँ हेर्नुहोस्, एमालेको जति पनि स्थानीय तहमा मेयरहरू हुनुहुन्छ, जति पनि चाहिँ अहिले कोशीमा सत्ता को नेतृत्व गर्ने अदालती अध्यादेशको कारणले जुन अवसर पाउनु भएको छ, त्यहाँ हेर्नुहोस् तपाईँ एमालेका सांसदसँग हेर्नुहोस्, 99.99 स्वकीय सचिवमा अनिला सुब्यूका झोलेहरू छन्। यो किन?
अनि सोभियोका
अनिला सुब्यूका नितान्त किन? राज्यलाई कसरी दोहन गर्ने, कसरी चाहिँ भ्रष्ट हुने, त्यसको डाइरेक्ट स्कुलिङ।
उहाँलाई के कुरा थाहा रहन्छ भने हाम्रा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिले स्वकीय सचिव राख्दैनन्, राखेका छैनन्, उहाँलाई थाहै छैन।
होइन होइन,
काङ्ग्रेसले राख्यो भने एमाले राख्छ त? एमालेका कुनै पनि नेताले, कुनै पनि पालिका अध्यक्ष, मेयर, उपमेयरले स्वकीय सचिव राखेको छैन, एकजना स्वकीय सचिव राखेको छैन,
हेर्नुहोस्, मन्त्री हुँदै गर्दाखेरि हेर्नुहोस्, मन्त्री हुँदै गर्दाखेरि हेर्नुहोस्, तपाईँहरू आउनुहोस्, खानुहोस्, मन्त्रालय सक्नुहोस् भनेर।
राखेकै छैन।
तर आज नेपाली कङ्ग्रेस नेतृत्व भनौँ भातृ सङ्गठन नेवी सङ्घका ती छैनन् त्यहाँ, उहाँहरू स्वकीय सचिव एकजना पनि बनेका छैनन्।
नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेस समुद्र हो, एमाले जस्तो
तपाईँले अर्कालाई प्रश्न गरिरहँदाखेरि
उहाँको प्रश्न भनेको उहाँको
सानो सङ्कीर्ण सङ्गठन होइन,
म आउँछु यहाँसँग,
आफ्नो सङ्गठनमा जे हुन्छ त्यही भन्नुहुन्छ क्या उहाँले।
होइन, एउटा सामान्य एनजिओ होइन, नेपाली काङ्ग्रेस साँच्चीकै पार्टी हो।
नेपाली कङ्ग्रेस समुद्र हो।
यो समुद्र हो, यहाँ समस्या छन्, यहाँ गलत प्रवृत्तिका मान्छे पनि छन्। ती मान्छे पार्टीको अधिवेशनले, पार्टीको नेतृत्व आवधिक हुने कुराले समय लाग्छ, तर ती मान्छेहरू पाखा लाग्दै गएको काङ्ग्रेस एकदम साङ्लेको अवस्था छ आज। काङ्ग्रेस हामी गर्वका साथ भन्छौँ कि काङ्ग्रेस साङ्लेको छ, तर यो पनि भन्छौँ कि समस्या काङ्ग्रेसभित्र पनि छ। काङ्ग्रेस हुँदैमा कोही मान्छे, सबै मान्छे काङ्ग्रेस हुँदैमा चाहिँ बुद्ध हुँदैन, तर काङ्ग्रेस हुने मान्छे सबै मान्छे फटा हुन्छन् भन्ने आरोप एमाले जसरी त्यो खालको अवस्था छैन। समाजमा एक्सेप्टेड छ।
जस्तो राजेनजी अघि पनि यहाँले के भन्नुभयो भने प्रचण्डज्यू नै अब यो देशको बागडोर सम्हाल्ने व्यक्ति शेरबहादुर देउवा बाहेक उहाँको विकल्प छैन भन्दै हुनुहुन्छ।
उहाँले छोड्नुपर्छ, प्रचण्डजीले छोड्नुपर्छ, प्रचण्डजीले भन्नुपर्छ।
फेरि शेरबहादुर देउवालाई दिनुपर्छ।
अब ओलीजी तयार हुनुहुन्छ, ओलीजी
त्यसो भए हामी इतिहासमा नाम लेखाउनका लागि प्रधानमन्त्री छैटौँ सातौँ पटक बन्ने कि
होइन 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 होइन, देशको हिजो तपाईँले सम्झिनुपर्छ एउटा देशको अवस्था कोभिडले, देशको अवस्था कोभिडले यस्तो महामारी भइरहेको अवस्थामा जहाँ चाहिँ हेल्थ प्रोडक्टमा पनि हेल्थ इक्विपमेन्टमा जुन खालको भ्रष्टाचार देशै गनाउने खालको जुन खालको सेटिङहरू भएका थिए, त्यो सेटिङपछि चाहिँ सम्माननीय पार्टी सभापतिले सरकारको नेतृत्व गर्नुभएपछि कोभिडको दुई फेजको भ्याक्सिनेसन भयो, देशको एउटा के अरे हेल्थ वाइज देशको एउटा हेल्थी स्टेटमा पुग्यो नि त।
तपाईँले नेतृत्व कहिले गर्ने? तपाईँ एउटा विद्यार्थी नेता, बौद्धिक व्यक्ति।
एउटा ट्रमामा थियो, इकोनोमी एकछिन बाहिर आयो, चुनाव गराउन सम्भव अवस्था थिएन, चुनाव पनि भयो, तमाम प्रब्लमहरू थिए। युवराज खतिवडा र ओलीले मिलेर रित्याएको ढुकुटी होइन, चुनाव गर्नै नसक्ने अवस्था थियो, सङ्घीयता धान्नै नसक्ने अवस्थामा पुगिसकेको थियो। यो व्यवस्था फेल गराउन एमाले लागेको थियो, व्यवस्था फेल गराउन
व्यवस्था नै फेर गराउन। तर कङ्ग्रेसले त्यो रित्याएको ढुकुटी कसरी भर्यो भन्नुहोस् त? कहाँबाट ल्यायो त्यो पैसा त्यति धेरै भर्नलाई, चुनाव गर्नलाई?
कङ्ग्रेसले घर भर्यो, ढुकुटी भर्न छोड्नुहोस्, घर भर्यो कङ्ग्रेसले।
कङ्ग्रेसले
कङ्ग्रेसका कारणले देश लुटिएर देश यो अवस्थामा पुगेको छ, आम जनतालाई थाहा।
होइन, that is the nice question. यो क्वेसन हाम्रो पहिलो क्वेसन हुनुपर्थ्यो, मोनिटाइजेसन, क्यापिटल फर्मेसन। उहाँ र मैले देश विकास गर्दै गर्दाखेरि भोलि मलाई किन भोट हाल्ने भन्ने चिजमा मैले कन्भिन्स गर्ने part, I can build capital, I can form capital, त्यो क्यापिटल भइसकेपछि डिस्ट्रिब्युसन गर्ने हो। त्यही भएर समाजवाद उन्मुख संविधान हामीले भन्छौँ। र शेरबहादुर देउवा सम्माननीय नेता हुँदै गर्दाखेरि उहाँको पालोमा सबै फाइनेन्सियल इन्स्टिट्युसनहरूले एकदम रेस्ट्रिक्सनमा जस्तो खालको चर्को कोभिडको बेलामा, ओलीको बेलामा जुन खालको तानाशाही ब्याजको 19%, 20%, 21% जुन किसिमको ब्याङ्कको ब्याज दर थियो, त्यो ब्याज दरलाई चाहिँ उहाँले 10%, 9%मा झार्नुभयो। एक दोस्रो कुरा, विदेशी दात्री संस्थाहरूले बुझिसकेका छन् यो देशमा एउटा एनजिओ छ एमाले, त्यसले चाहिँ देशलाई पैसा दियो भने चाहिँ मैले पैसा दियो भन्ने बुझ्छ र त्यसले कार्यकर्तालाई बाँड्ने भन्दा बाहेकको काम केही पनि गर्दैन भन्ने आएन, फरेन एड
नेकपा एमालेको सरकार हुँदा
उहाँहरू जे गर्नुहुन्छ त्यही कुरा
आएन। That is the fact.
NGO मानेर तपाईँहरूलाई पैसा।
UML माथि क्वेसन गर्दै हुनुहुन्छ क्या। उहाँ जुन काङ्ग्रेस पार्टीले जुन विषयवस्तु जुन काम गर्छ, एमाले त्यही गर्छ भन्दै हुनुहुन्छ।
विदेशी डोनर एजेन्सीले कसैले पैसा दिएन, कसैले, नो वान।
यो बेठिक छ, यो बेठिक छ।
शेरबहादुर देउवा आउनुभयो, एमसिसी आयो, शेरबहादुर देउवा आउनुभयो, भएभरिको फरेन एडहरू आए होइन।
कोभिडको बेलामा भ्याक्सिन जनताले एमालेको सरकारले लिइदिएको भ्याक्सिन उहाँले लगाइदिनु भएको, एमालेको सरकार केपीले लिएर राखिदिएको भ्याक्सिन।
देशमा राजस्व हेर्नुहोस् त,
लगाउने बेला उहाँहरूको सरकारले लगाएको,
केपी शर्मा ओलीले ल्यायो त्यो भ्याक्सिन।
ल्याएको केपी शर्मा ओलीको सरकारले ल्याएको भ्याक्सिन।
सर केपी शर्मा ओली त किडनी फेर्दै हुनुहुन्थ्यो, हस्पिटलको बेडमा जनताको पैसाले किडनी ट्रान्सप्लान्ट गर्दै
उहाँ अहिले पनि
आकाश हेर्नुहोस् त,
हुनुहुन्थ्यो।
अप्रत्यक्ष रूपमा आयल निगमसँग जोडिनु भएको छ, आयल निगमको प्रतिनिधि जसै कुरा गरिरहनु भएको छ। उहाँहरूको मान्छे आयल निगमको नेतृत्व भएको कारणले यो मूल्यवृद्धि भएको। एमालेको सरकारमा मूल्य कति थियो? एमालेको सरकारमा मूल्यवृद्धि त आन्दोलन गर्नु परेको थियो,
त्यसमा एमालेको सरकार हुँदा कहिले पनि मूल्य वृद्धि भएन।
सर एमालेको सरकार हुँदाखेरि उहाँहरू टोकनमा चल्नेलाई मूल्यको कुरै थाहा छैन।
वृद्धि भएन। 102 रुपियाँ मूल्यवृद्धि कहाँ पुग्यो आज?
1 केजी टमाटरको मूल्य सोध्नुहोस् न उहाँलाई,
आकाश हेर्नुहोस् त, तपाईँहरू टोकनमा चल्नेलाई तपाईँहरूले
हामीले
उहाँहरूलाई मूल्यको कुरा गर्ने
थाहा पाउनु भएन।
उहाँहरूले जे गर्नुहुन्छ क्या, मैले भने नि उहाँहरूले जे गर्नुहुन्छ त्यही विषय बोलिरहनु भएको छ क्या।
नेपाली जनताको ढाड सिकाउनलाई सिंह पार्टीले कार्यकर्ता समेत असुल छ।
यो सबै प्रश्न उहाँ आफ्नैको लागि गरिरहनु भएको छ क्या।
गुन्डा नायकले चाहिँ पार्टीको कार्यकर्तालाई चाहिँ यिनीहरूले
जसले आफूलाई, जो आफू चोर हुन्छ उसले अरूलाई चोर भन्ने हो नि त, जो आफूले गर्छ त्यही कुरा उहाँले अरूलाई भनिरहनु भएको छ क्या।
हामीलाई थाहा छ।
एउटा मात्रै नेता कार्यकर्ता पुष्टि गर्नुहोस्, एउटा 1 लिटरको पनि लिएको एउटा मात्रै पुष्टि गरेर म चुनौती दिन्छु, एउटा मात्रै पालिकाले अखिलको नेता राखेको पुष्टि दिनु।
तर जसो आकाशजी, नेकपा एमालेको सरकार हुँदा अहिलेसम्म पेट्रोलियम पदार्थ वा अन्य खाद्य सामग्रीमा कहिले मूल्य वृद्धि भएन।
स्वचालित मूल्य वृद्धि भयो होला, नेपाली जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको छैन। यहाँ नेपाल टेलिकमलाई, आयल निगमलाई चाहिँ नाफामा देखाउनका निम्ति जो ढाड सेक्ने गरी मूल्य वृद्धि, यो बेठिक छ। हामीले भनेका थियौँ त्यो बेला पनि
70 करोडको अडियो टेप काण्ड बाहिर आउँदै गर्दाखेरि पनि लास पचाउने
पुष्टि हुनु पर्यो, 70 करोडको पुष्टि गर्नु म चुनौती दिन्छु।
नेतृत्वले नाङ्गे भइसक्यो।
आरोप मात्र लगाएर भयो, पुष्टि हुनु परेन।
होइन साथी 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 साथी, नाङ्गो जिउमा गहना लाउँदैमा त्यसको शोभा हुँदैन।
अदालतमा जानुभएको छ 70 करोड काण्डका नेता, पुष्टि हुनु पर्यो, पुष्टि हुनु परेन।
एमाले नाङ्गो छ, नाङ्गो जिउमा गहना लाउँदैमा शोभा हुँदैन।
नेपाली जनतालाई भुटानी नागरिक बनाएर अमेरिका पठाउन खोज्ने पार्टीका उहाँहरू कार्यकर्ता हो, के सोच्ने हामी, के बहस गर्ने?
रामबहादुर थापा बादल र उहाँको छोरालाई तपाईँले कहाँ लगाउनु भयो?
हामीले सरकार उहाँ खोज्नुहोस् न, प्रमाण हुनु परेन मान्छे जेल हाल्नलाई। प्रमाण हुने मान्छे त गइसके त, प्रमाण कहाँ पुग्छ त्यही मान्छे छोपिन्छ नि, आरोप मात्र लगाएर हुने भयो त।
आज हेर्नुहोस् त, दुवैजनालाई मैले दुवैजना एउटा बलियो पार्टी भनौँ न, देशको ठुलो पार्टीको ठुलो नेतृत्वमा रहेर तपाईँहरू युवा नेता भोलि यो देशको प्रधानमन्त्री बन्ने हैसियत राखेर तपाईँहरू राजनीतिमा उभिनु भएको छ। तर हामी अहिले पनि कुरा गरिरहेछौँ, तपाईँले जस्तो भन्नुभयो शेरबहादुर देउबा फेरि यो देशको नेतृत्व उहाँ बाहेकको विकल्प छैन, उहाँले भन्नुहुन्छ म आउँछु यहाँ, म आउँछु यहाँसँग आउँछु।
सरलाई एउटा फाइनेन्सियल चिजमा गएँ, एकैछिन why Sher Bahadur Deuba म भन्छु
जस्तो उहाँले पनि केपी शर्मा ओली मात्रै यो देशको विकल्प भनिरहनुहुन्छ, तर हामी पानीमाथिको भानो अब कहिलेसम्म बनिरहने, तिनै नेतृत्वलाई तपाईँहरूले अवसर कहिले लिने, यो देशको कहिले आरोप प्रत्यारोपमा मात्रै उत्रिने हामी?
होइन, उहाँले भनेको कुरा उहाँको कुरा पनि म जस्टिफाई गर्छु। नेकपा एमाले एनजिओभित्र त्यो एनजिओलाई अहिलेसम्म चाहिँ ओलीभन्दा बाहेक त्यो पार्टीमा उहाँहरूलाई चाहिँ त्यो एनजिओ चलाउन सक्ने मान्छे नै छैन भन्ने सिङ्गो पार्टीले अनुमति भएको छ, देशलाई भएको छ।
महाधिवेशन गर्छौँ हामीले, महाधिवेशनबाट नेतृत्व छनौट गरेका छौँ हामीले।
उहाँसँग नेतृत्व नै छैन।
महाधिवेशनबाट
हामीसँग पार्टी सभापतिको मात्रै अस्ति कति उम्मेदवार थिए, यसपालि त्यसको 2 गुणा 4 गुणा 10 गुणा हुन्छ।
जो सङ्गठन, जुन सङ्गठन आफ्नो अधिवेशन गर्न सक्दैन त्यही सङ्गठन नेताले यस्तो कुरा गरेर सुहाउँदैन के,
हामी लिडरलाई
जस्तो राजेशजी, तपाईँहरूको पार्टीमा प्रतिस्पर्धा भयो, त्यहाँ गगन थापा जस्ता युवा नेताहरू पनि आए, तर तपाईँले गगन थापाभन्दा अझ शेरबहादुर देउवालाई नै रुचाउनु भयो।
सुहाउँदैन नि।
गगन थापालाई पनि सदर गर्ने, मतदान गर्ने ती महाधिवेशन प्रतिनिधि हुन्। विश्वप्रकाश शर्मालाई सदर गर्ने पनि त्यही जेनेरेसन हुन् र शेरबहादुर देउवालाई मत हाल्ने पनि तिनै भोटरहरू हुन्।
किन पुस्तान्तरण अब?
कुरो के हो भन्दाखेरि काङ्ग्रेसको डेमोक्रेसी र काङ्ग्रेसको कार्यकर्ताहरूको डेमोक्रेसीप्रतिको जुन ग्रास लेभलमा जुन ग्रास रुट जुन बुझाइ छ नि, शेरबहादुर देउवालाई अनुमोदन गर्दै गर्दै पार्टी सभापति गगन थापालाई हामीले महामन्त्री नै बनायौँ नि त। बनाउँदै गर्दाखेरि अरू कसैलाई सभापति किन बनाएनौँ भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको हरेक क्याडरले बुझेको छ देशको आवश्यकता के हो, देशलाई कस्तो नेतृत्व चाहिएको छ। ओलीले लुटेको देश, ओलीको
यत्रो 6 चोटिसम्म भइसक्दा पनि गर्न नसक्ने व्यक्ति अब के आवश्यकता हुन्छ नेपाली जनताले विश्वास गर्ने?
जस्तो तपाईँले अन्य नेकपा एमालेलाई तपाईँले प्रश्न गर्नुभयो, ओलीको मात्रै त्यहाँ हैकमबाद चल्न थाल्यो, तर तपाईँले आफ्नो पार्टीमा परिवर्तन गर्न सक्नु भएन।
बेठिक जुन कुरा काङ्ग्रेसमा हुँदैछ त्यो उहाँले बोलिरहनु भएको छ।
भन्नुहोस् त, तपाईँले भन्ने मौका त्यसपछि पाउनुहुन्थ्यो।
हाम्रो पार्टीबाट हरेक निर्णय
आकाशमा आउँछु, त्यसपछि तपाईँले भन्ने मौका आउँथ्यो नि त, किन तपाईँले आफै परिवर्तन गर्न सक्नुभयो?
नेपाली काङ्ग्रेस पार्टीमा आज कुनै गुट छैन, आज कुनै उपगुट छैन, सिङ्गो पार्टी संस्थापन भएको छ।
तपाईँहरूले अहिले पनि युवालाई चाहनु भएको छैन।
सम्माननीय नेता शेरबहादुर देउवाको ओजले, उहाँको गरिमाले, तपाईँले सुन्नुभएको छ पटक पटक उहाँको विरोधी भनेर फ्रेम गरिएका केही युवा नेताहरूले पनि उहाँलाई पितृतुल्य आदरणीय स्तुत्य भन्न थालिसके। यो सभापतिज्यूले पार्टी जुन किसिमले सञ्चालन गरिरहनु भएको छ, केन्द्रीय समितिमा कुनै खालको विवाद छैन, केन्द्रीय समिति स्मुथ तरिकाले फङ्सन गरिरहेको छ। सरकार चलाउने कुरामा, संसद चलाउने कुरामा, जनताका जनजीविकाका सवालमा पोलिटिकल स्ट्यान्ड लिनुपर्ने कुरामा सम्माननीय नेता शेरबहादुर देउवाको नेतृत्वमा जुन खालको काम भइरहेको छ, पार्टी डाइनामिक तरिकाले गइरहेको छ, उहाँले
सिङ्गो पार्टी एक भइसक्यो, अब कुनै कुनै प्रकारको त्यहाँ
कुनै छैन, कुनै खालको फ्र्याक्सनै छैन।
विरोध गर्ने निषेध छ त्यहाँ, कसरी एक हुँदैन?
आकाशे, जस्तो तपाईँलाई पनि मैले प्रश्न गरेँ, तपाईँले पनि
त्यहाँ पार्टी सभापतिको विरुद्ध बोल्ने कुनै छैन।
तर एमालेमा जुन खालको विद्या सम्माननीय महामहिम विद्या
हामी त खुल्ला, हामीले जे कुरा पनि भन्न सक्छौँ, बैठकमा राख्न सक्छौँ। उहाँका सभापतिले आफ्नो पार्टी केन्द्रीय कमिटी सदस्यसम्म चिन्नुहुन्न अनि कसरी पार्टी चल्छ उहाँहरूको?
भण्डारीलाई जुन खालको किसिमले
उहाँका सभापतिले आफ्नो केन्द्रीय कमिटी सदस्य नचिन्ने सभापति हुनुहुन्छ उहाँको पार्टी, आफ्नो केन्द्रीय कमिटी सदस्य उहाँ को भन्दै हुनुहुन्थ्यो अस्ति बैठकमा, उहाँको नाम सोध्दै हुनुहुन्थ्यो।
केन्द्रीय कमिटी सदस्यलाई चिन्नुहुन्न।
उहाँको केन्द्रीय कमिटी कस्तो खालको केन्द्रीय कमिटी? आफ्नो केन्द्रीय सदस्य एउटा कमिटीको मान्छे अर्को कमिटी चिन्दैन।
तर यसपल्ट काङ्ग्रेसले त जुन प्रकारको अहिले तपाईँले देख्नुभयो नि, त्यो भिडियो हेर्ने हामीले मौका पायौँ, त्यो फ्ल्यास गरियो, लाइभ गरियो, अब त्यो त त्यो सकारात्मक बाटो होइन। अब अन्य कम्युनिस्ट पार्टीहरूले त्यो गर्नुपर्छ भनेर वामदेव गौतमले पनि भनिरहनु भएको थियो, कम्युनिस्टहरूले सक्दैनन् त्यो।
यो त हामीले अगाडि सुरु गरिसकेका हो। हाम्रा सबै निर्णयहरू, सबै निर्णय पत्रकार सम्मेलनमा बैठक पछाडि प्रचार विभागले सार्वजनिक गर्नुहुन्छ।
उहाँको पार्टी फुटेको छ सर, उहाँको पार्टी फुटेको छ, चिरा चिरा भएको छ, जसको नेतृत्वमाथि प्रश्न गर्दै गर्दाखेरि
हाम्रो पार्टी एमालेका विरुद्ध सारा देशी विदेशी शक्ति लाग्दा पनि हामी दोस्रो एक नम्बर पार्टी भएका छौँ। सामान्य पार्टीमा, सामान्य पार्टी एक नम्बर पार्टी हो हामी।
खै कुन चाहिँ देशी शक्ति रहेछ, कुन चाहिँ विदेशी शक्ति रहेछ, नेपाली जनताले जान्न सक्नुपर्छ।
उहाँहरू त देशी विदेशी शक्ति लगाएर भएका सबै अपवित्र गठबन्धन गरेर उहाँ जो एक नम्बर पार्टी प्रत्यक्ष जित्नु भएको छ, उहाँहरू आफै लड्न नसक्ने, एउटै लड्न नसक्ने पार्टी हुन्छ। हामी सिङ्गल लडेको पार्टी हो।
ए अँ
तपाईँहरू सिङ्गल।
पार्टी भनेको एमाले हो, काङ्ग्रेस पनि पार्टी हुन्छ, गठबन्धन गरेर चुनाव लड्ने पार्टी हुन्छ। यो व्यवस्थामा
अब हामी कार्यक्रमको अन्तिममा छौँ। आकाशजी, राजेनजी दुवैजनालाई मैले आग्रह गरेँ, अब हामीले परिवर्तन खोज्नुपर्छ, यो देशमा सुशासन दिगो विकास ल्याउनुपर्छ, यसका लागि युवाले नेतृत्व गर्नुपर्छ। तपाईँहरूले पनि अब ती झोलाहरू बोक्न छोड्नुपर्छ, विशेष गरी जसले जसको संरक्षण गरे पनि हामीले यो देशको सुशासन विकासका लागि लाग्नुपर्छ। र दुवैजनालाई मैले अब अनुहार पछि यो अनुहार पनि नेतृत्वमा देख्न पाऊँ, मैले पनि एउटा गर्व गर्न पाऊँ र मेरो पुस्ताले पनि त्यो गर्व गर्न पाउनेछ। र दुवैजनालाई मैले आकाशजीबाट गएँ अन्तिममा जाँदा जाँदै, अब तपाईँले चाहिँ कस्तो परिवर्तन यो देशमा र यो देशको विकास र निकासका लागि अब कसरी जानुपर्छ, तपाईँहरूको भूमिका, विद्यार्थी नेताको भूमिका के हुन्छ?
यो देश बनाउनका निम्ति नेकपा एमाले पार्टीलाई 2/3 बहुमत दिएर निर्वाचित जबसम्म जनताले गर्दैन तबसम्म यो देश निकास हुँदैन। किनभने म रोल्पाको मान्छे हुँ, 10 वर्ष जनयुद्ध देखेको छु मैले, रोल्पाली जनताले गरेको बलिदान देखेको छु। अहिले तपाईँ रोल्पा हेर्न जानुहोस्, रोल्पाली जनताको जनजीवन कसरी चलिरहेको छ, एउटा बाटोसम्म त्यहाँ बनिरहेको छैन। रोल्पाबाट सबै नेताहरू सबै चिज ल्याइसक्नुभयो, तर त्यहाँका भौतिक संरचना हेर्नुहोस्, त्यहाँका सडक मार्ग हेर्नुहोस्, यो
तर बहुमत पाएर पनि त्यो गर्न सकेन। हिजो बहुमत थिएन नेकपा माओवादी केन्द्र, तपाईँहरू एक हुँदा 2/3 झन्डै बहुमत तपाईँले चलाउन सक्नु भएन।
उहाँहरूले सबै अवसर पाउँदा गर्न सक्नु भएन। हामीले उहाँहरूले गर्न सक्नु भएन।
फेरि तपाईँलाई कसरी विश्वास गर्ने नेपाली जनताले, भन्नुहोस् त?
हामीले हाम्रो पालामा के गर्न बाँकी राख्यौँ? हामीले जनतामा निराशापन हटाउनका लागि के गरेनौँ? हामीले सपनाबाट सपना बाँड्यो भन्नु उहाँहरूले काण्ड फैलाउनु भयो। नेपाली जनता नेपालमै बस्नका निम्ति हामीले आह्वान गऱ्यौँ, हामीले त्यो खालको सपना बाँड्यौँ, त्यो पुरा गर्न दिएन नि त देशी विदेशी शक्तिले। त्यसैले नेकपा एमाले जबसम्म 2/3 शक्ति दिएर राजनेता केपी शर्मा ओलीले एकपटक देशको नेतृत्व फेरि पनि गर्न दिनुपर्छ, उहाँको नेतृत्व यो देश बन्छ, अरू कसैका नेतृत्वमा यो देश बन्नेवाला छैन।
तर तपाईँले यसो भनिरहँदा अहिले त्यो बाटो देखिन्छ। अहिले त हेर्नुहोस् त, नयाँ नयाँ दलहरू आइसके, नयाँ दलको उदय भएको छ, रवि लामिछाने लगायतका पार्टी,
देखिन्छ बाटो कसैसँग कुनै शक्तिसँग नमिलेर, देशी विदेशी शक्तिसँग नमिलेर नेपाली जनताले आफ्नो प्रति आफै चिन्ने व्यवस्था निर्माण हुन्छ भने हामी नेपाली जनताले नेकपा एमाले पहिलो त 2/3 दिएर विजय बनाउँछन्।
तपाईँहरू प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ।
यसमा हामी विश्वस्त छौँ, तयार छौँ। सोभियु चुनावमा हेर्नु, सोभियु चुनाव एउटा क्याम्पसको चुनावमासम्म उहाँहरूले गठबन्धन गर्नुभयो। हामी सिङ्गल लडेर एक नम्बरको सङ्गठन भएका छौँ। अहिलेसम्म विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरूको चुनावमा दोस्रो नभएको सङ्गठन राजसभाको म एउटा कार्यकर्ता बोलिरहेको छु। त्यसैले म उहाँहरूलाई भन्न चाहन्छु, कसैको बैशाखी टेकेर माथि पुग्नुभन्दा आफ्नो बैशाखी टेक्नु न, आफै पुग्नु पऱ्यो पार्टी हो भने।
हस् हस् राजेनजी, अब अन्तिममा जाँदा जाँदै उहाँले भने जस्तै नेकपा एमाले जस्तै कङ्ग्रेस पनि सिङ्गल सिङ्गल रूपमा चुनावमा जान सक्ने वातावरण र नयाँ युवा, तपाईँहरू जस्तो युवा अब यो देशको भविष्य बोकेका युवाले नेतृत्व कहिले पाउँछन्?
नेपालको विडम्बना एउटा चुनावदेखि अर्को चुनावसम्म मात्रै, चुनावदेखि चुनावसम्म मात्रै, र मिडियाको पनि विडम्बना के हो भन्दाखेरि जहिले पनि पोलिटिकल स्फेयरको व्यक्तित्वहरू उठाइसकेपछि, एउटा फोरममा ल्याइसकेपछि डेभलपमेन्टमा र सब्जेक्टिभ फोकस हुन नसक्नु चाहिँ नेपालको विकासको सबैभन्दा ठुलो ब्याकलग चाहिँ त्यो हो। र 84मा नेपाली काङ्ग्रेसले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो होइन। हरेक राजनीतिक दलको घोषणापत्र आउँछ, जसको एजेन्डा मनपर्छ, जसले जनतालाई कन्भिन्स गर्छ।
होइन, अहिले नयाँ दलहरू लागिसके, 84को अभियानमा लागिसके, तर यो बीचको चिन्ता कसैलाई छैन, न त कङ्ग्रेसलाई छ न कम्युनिस्टलाई छ।
डेमोक्रेसी हो सर। डेमोक्रेसीमा जुनसुकै दल आउन सक्छ, जुनसुकै उम्मेदवार बन्न सक्छ, जनता जनार्दन हो, उसले अभिमत गर्यो भनेपछि ऊ जनताको प्रतिनिधि हुन पाउँछ। तर खास कुरो कहानी के हो भन्दाखेरि आज देश सङ्कटमा छ, अर्थतन्त्र धराशायी छ, लाखौँ विदेशमा युवाहरू रोजगारीका लागि जान बाध्य हुनु परेको छ, आज श्रमिक ठगिएका छन्, किसान ठगिएका छन्, आज नेपाल सरकारसँग सरकारमै रहेका दलहरूको विमति हुने अवस्था छ।
आज बैङ्कहरू लुटेका छन्, टाँट पल्टिने अवस्था बनेको छ, एक खालको जर्जरपूर्ण अवस्था छ, जुन खालको भयावहपूर्ण अवस्था छ नि, यो देशमा आज श्रम गरेर खान सक्ने अवस्था छैन सर। यो देशमा आज तपाईँले नेपाल सरकारको अधिकृत हुनुहुन्छ भने डिग्निटीले इमान्दार तरिकाले तपाईँले भान्सा चलाउन सक्ने अवस्था छैन। आज तपाईँ हामीले दुईजनाले डिग्निटी राखेरै तपाईँ हामीले कुल्लीको काम, तपाईँ हामीले चाहिँ आएर कुनै अरू शौचालय सफा गर्ने काम, तपाईँ हामी मिलेर कुनै अरू काम गर्न मिल्ने अवस्थै छैन। सोसाइटीमा एक खालको डिग्निटी गुमेको अवस्था छ। आज महिलामाथि कसरी नाङ्गो हिंसा भइरहेको छ, जुन खालको समाजमा धर्मलाई लिएर जुन खालको एक खालको द्वन्द्व भइरहेको छ होइन।
द्वन्द्व, एक आपसमा द्वन्द्व पैदा भइरहेको छ।
देशको डेभलपमेन्टका इस्युहरू, हाम्रा बाटाहरू यहीँ हेर्नुहोस् त, दसैँमा लाखौँ विद्यार्थी जानेवाला छन्, लाखौँ गाडी, 30 लाख गाडीले ओहोरदोहोर गर्ने चाहिँ यहाँदेखि नवलपरासीसम्मको बुटोलसम्मको बाटो हेर्नुहोस्, त्यसको अवस्था हेर्नुहोस्, साँच्चीकै
त्यस विषयमा कसैलाई चिन्ता छैन, कसैले मनन गर्न सकेनन्।
हाम्रो चिन्ता, हाम्रो पार्टीको चिन्ता, हाम्रो चिन्ता त्यसै कुरामा छ। फेरि पनि क्यापिटल फर्म गर्नुपर्छ। ओइलको कुरामा थोरै आयो, मैले थोरै टाइम लिएँ। जस्तो तेलको कुरामा तेलको मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा बढेपछि कार्बन क्रेडिट हुन्छ। कार्बन क्रेडिटको प्रति टन इन्टरनेसनल मार्केटमा 12देखि 20 डलर त्यसको मूल्य छ। कार्बन सञ्चित गरे बापत, हामीले अक्सिजन सप्लाई गर्दै बापत त्यो पाउने पैसा हुन्छ नि। तर हाम्रो सरकारले कुनै बेला गएर सेटिङमा नेपाल सरकारका विभिन्न प्रतिनिधि केही राजनीतिक दलका मान्छेहरू गएर $5 त्यसको सम्झौता गरेर आए।
आफ्नो स्वार्थ अनुसार उहाँहरूले
होइन, आज नेपालको इकोनोमी कार्बन क्रेडिट मात्रै 5 अर्ब डलर चाहिँ हामी इन्स्टेन्टली क्लेम गर्न सक्ने अवस्था हो होइन। आज नेपाल ठुलो ऋण लिएर, लाखौँ अरबौँ ऋण लिएर इन्फ्रास्ट्रक्चरमा एकैचोटि लगानी गर्नुपर्ने अवस्थामा छ। यो देशमा युवाहरू राख्नुपर्ने छ। मत हाल्दै गर्दाखेरि मतदाता चाहिन्छ। गाउँहरू रित्तिसके, गाउँहरूमा बुढा मात्रै भइसके। आज फर्टिलिटी रेट उहाँको तपाईँको उमेरको मान्छेले विवाह गरिराखेको छैन, घर परिवार चलाउन नसक्ने कन्फिडेन्स छ। डिप रुटेड समस्याहरू छन्। त्यही भएर जनताको दुःखमा कि काङ्ग्रेस, एमाले, माओवादी होइन, हामी नेपाली हो।
हो, एक आपसमा आरोप प्रत्यारोपमा समय बर्बाद व्यतीत।
यसको लागि न कुनै ठेकदार पोस्नुपर्ने छ हामीले, न कुनै पनि लाभ लिनुपर्ने छैन। सामान्य पार्टी सभापतिको ग्रेसफुल एक्जिटसँगै देशले एकचोटि अनुभूति गर्न पाउनुपर्छ कि सामान्य शेरबहादुर देउवाले अवसर चाहिँ यतिचोटि पायो। त्यो चाहिँ के भयो भन्दाखेरि सबैभन्दा क्राइसिसको बेलामा उहाँको नेतृत्वले सायद मलाई लाग्छ यो रिजोल्युसन दिन्छ। एसेट मोनिटाइजेसनदेखि लिएर भएभरिको फाइनेन्सियल टुल उहाँलाई थाहा छ होइन।
हस्
हामी आशावादी छौँ र तेलको कुरामा जुनसुकै मूल्य वृद्धिको हामी विरोधमा छौँ र हाम्रो क्रिएटिभ चिजमा अनिरा सोबीले जुन खालको एजेन्डा उठान गर्नलाई पनि नेतृत्वलाई कुर्नुपर्ने अवस्था छ, त्यो छैन। फेरि पनि म सार्वजनिक अपिल गर्छु, हवाई जहाजमा विद्यार्थीलाई कुनै पनि खालको सहुलियत छैन।
हस्,
सिङ्गो देशभरिका विद्यार्थीलाई म आह्वान गर्छु, मित्र यहीँ हुनुहुन्छ, अनिरा सोबीलाई म आह्वान गर्छु, देशभरिका तमाम सङ्गठनलाई आह्वान गर्छु, विद्यार्थीको पनि हवाई यात्रा गर्ने त्यहाँ हो। 45% गाडी भाडाको टिकटमा सहुलियत भन्ने थियो, त्यसलाई कार्यान्वयन गर्नतिर लागौँ र विद्यार्थीको चुलो जल्नुपर्छ, एलपिजी ग्यासमा
विद्यार्थी आन्दोलनलाई बलियो बनाउनु पर्छ अब।
सब्सिडी दिनुपर्छ। अब हामी फुटेर देश बन्दैन, मिल्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग दुईजना विद्यार्थी नेतृत्व हामीसँग हुनुहुन्थ्यो। नेविसङ्घ प्राविधिक सङ्घ परिषदका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ राजेन्द्र चटौत र यसैगरी अनेरा सोभिउका सङ्गठन विभाग प्रमुख एवं स्थायी कमिटी सदस्य आकाश घरती। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।